कङ्ग्रेसको पक्षबाट गरिएको एउटा के कुप्रचार थियो भने 60 वर्ष पुगेपछि कम्युनिस्टहरूले चाहिँ गोली हान्छन्। यतापट्टि प्रचण्ड कमरेड, यतिबेटा यतापट्टि केपी कमरेड, यता पछाडिपट्टि चाहिँ दीपक भट्ट। अकासे खोर्सानी जस्तो भएर तल भुइँको वातावरण केही पनि थाहा छैन, होइन? आफ्नै पार्टी के भइरहेको छ त्यो पनि थाहा छैन, आफ्नै पार्टीका मेम्बरहरूले के गर्छन् त्यो पनि थाहा छैन। उहाँहरूसँग दम्भ र घमण्ड सहितको दक्षिणपन्थी वैचारिक राजनीतिक कार्यदिशाले, त्यो भड्काउले उहाँहरूको दिमाग ग्रस्त थियो। मैले मार्क्सवाद अध्ययन गर्दै गर्दाखेरि मार्क्स अरू 100 वर्ष बाँच्या भए कति राम्रो हुन्थ्यो होला, कति संसारको बारेमा कति धेरै व्याख्या विश्लेषण सुन्न पाइन्थ्यो होला, जान्न सकिन्थ्यो होला भन्ने लाग्यो।
दर्शकवृन्द नमस्कार, म चाहिँ हिरेन्द्र साई, फेरि पनि यहाँहरूलाई दृष्टि डिस्कोर्स पोडकास्टमा चाहिँ स्वागत छ। आज हामी खास गरी नेपालको भूराजनीति, आजको विश्व व्यवस्था, नेपालको वाम आन्दोलन र त्यसपछि यो नेपालको पछिल्लो बदलिँदो राजनीतिका विषयमा चाहिँ हामी कुराकानी गर्नका निम्ति हाम्रो यो पोडकास्टमा हुनुहुन्छ मुलुकै पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता तथा वामपन्थी अथवा वाम विश्लेषक, बुद्धिजीवी र थुप्रै यो राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा एकदमै आफूलाई अपडेट गरिरहने एकजना नेता हुनुहुन्छ मसँग आज चाहिँ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। सबैभन्दा पहिला त म पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई यो पोडकास्टमा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म चाहिँ सुरुवात चाहिँ यहाँ केही दिन अगाडि मात्रै यहाँ छिमेकी मुलुक चीनको भ्रमणमा जानुभएको थियो। अब नेपालको पछिल्लो राजनीतिक परिवर्तनका बारेमा छिमेकीहरूका थुप्रै चासोहरू हामीले देखिरहेका छौँ, विभिन्न खालको मिडियाहरूमा आइरहेका छन् र स्वभावैले पनि हाम्रो उत्तर र दक्षिणमा चाहिँ मुलुकको एउटा विश्व शक्ति बन्ने दौडमा रहेको उत्तरी छिमेकी चीन, त्यसै गरी दक्षिणमा भारत, हाम्रा बिचमा चाहिँ हामी जुन खालको भूअवस्थितिमा नेपाल छ, हाम्रा छिमेकीहरू एउटा विश्वको एउटा रेसमा भएको देखिन्छ र स्वभावैले त्यो छिमेकी राष्ट्रहरूका चासोहरू नेपालको परिवर्तनमा हुने कुरा स्वाभाविक पनि भयो। तर कतिपय मामलामा चाहिँ चीनका विरुद्धमा केही समय यता नेपालमा केही गतिविधि भइरहेको हो कि भन्ने आशंकाहरू पनि देखिरहेका छन्। त्यो ढङ्गले पनि बेला बेला न्युजहरू आइरहेका छन्। जस्तो भदौमा भएको त्यो जेनजी आन्दोलनकै कुरा गर्दा पनि त्यसमा विभिन्न खालको ग्रुपहरूको संलग्नताको विषय, त्यसपछि केही समय अगाडि मात्रै दलाई लामाको नेपालमा बर्थडे सेलिब्रेसन गरेको विषय, त्यसमा सेलिब्रेसन भन्दा पनि महत्त्वपूर्ण अलिकति कूटनीतिक क्षेत्रका मान्छेहरूको उपस्थितिले त्यसलाई चाहिँ अलि बढी चर्चाको विषय बनायो होइन। अब त्यसकारण चाहिँ त्यो विषयहरू भयो। अनि त्यसपछि अरू पनि केही विषयहरूमा चाहिँ चीनका विरुद्धमा केही गडबडी नेपालमा भइरहेको छ कि भन्ने खालको सन्देह चाहिँ प्रकट भइरहेको देखिन्छ र हामीले सरसर्ती हेर्दा पनि त्यस्तो खालको अवस्था देख्छौँ। अब यहाँ चाहिँ केही समय अगाडि मात्रै चीन भ्रमण गएर आउनु भएको छ। यहाँले चाहिँ चीन भ्रमण गरिरहँदा चिनिया चासो यहाँले के पाउनुभयो र पहिलो कुरा भयो यो चाहिँ। दोस्रो कुरा चाहिँ आजको विश्व राजनीतिमा चीनको उपस्थितिलाई हामीले कसरी बुझ्न सक्छौँ अथवा नेपालले चाहिँ चीनको उदयबाट हामीले कसरी लाभ लिने गरी बुझ्न सक्छौँ होला भन्ने विषयबाटै सुरु गरौँ भन्ने लाग्यो।
धन्यवाद। धेरै महत्त्वपूर्ण प्रश्न पनि हो र तपाईँले यो पोडकास्टमा योगदान गर्न थाल्नुभएको रहेछ, त्यसमा म सबभन्दा पहिला खुसी प्रकट गर्न चाहन्छु। भर्खरै मेरो जुन चीनको भ्रमण हो, त्यो चीनको भ्रमणको सिलसिलामा मैले चिनिया मित्रहरूसँग जुन ढङ्गले कुराकानी गरेँ, कुराकानी भयो, धेरै राम्रो र व्यापक विस्तृत विचार आदान प्रदानहरू, अनुभव आदान प्रदानहरू भए। चीनले नेपाललाई हेर्ने सन्दर्भमा, नेपालका विभिन्न देशका कम्युनिस्ट आन्दोलनहरूलाई हेर्ने सन्दर्भमा, नेपालकै कम्युनिस्ट आन्दोलनलाई हेर्ने सन्दर्भमा जहिलेसुकै पनि अपनाइ आएको एउटा उनीहरूको सिद्धान्त छ, कुनै पनि देशको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, चाहे त्यो पार्टी मामला होस्, चाहे त्यो कुनै आन्दोलनको मामला होस्, चाहे मुलुकको मामला होस्, त्यसमा हस्तक्षेप नगर्ने भन्ने यो सिद्धान्तमा चाहिँ उहाँहरू अहिले पनि जहिले पनि दृढ रहेको पाउँछु मैले। यसपटकको भ्रमणमा पनि मैले त्यही कुरा पाएँ।
र उहाँहरूले फेरि पनि नेपालको बारेमा कस्तो धारणा व्यक्त गर्नुभयो भने नेपाल हाम्रो छिमेकी देश पनि हो, मित्र देश पनि हो र यो विकासको निम्ति एउटा पार्टनर देश पनि हो। त्यति मात्रै होइन, हाम्रो कैयौँ संस्कृतिद्वारा, भूगोलद्वारा र अरू धेरै कुराहरूद्वारा एक आपसमा जोडिएको मुलुक पनि हो। र हामी वास्तवमा मानवीय हिसाबले दाजुभाइ दिदीबहिनी जस्ता पनि हौँ। त्यसो हुनाले हामी जहिले सुकै पनि नेपालको राष्ट्रिय स्वतन्त्रताको पक्षमा खडा छौँ र नेपालको सार्वभौम सत्ताको संरक्षणको पक्षमा हामी खडा छौँ र नेपालको भौगोलिक अखण्डताको पक्षमा हामी जहिले पनि उभिएका छौँ। र चीनले नेपालबाट पनि सधैँभरि चीन एउटा एक चीन छ, जनवादी गणतन्त्र चीन नै सारा दुनियाँमा एउटै मात्र चीन हो, संयुक्त राष्ट्र सङ्घको सदस्य हो। र नेपालले चीनलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनुको निम्ति पनि भूमिका खेल्ने पहल कदमी गर्ने देश पनि हो नेपाल। र नेपालले लामो समयदेखि, चाहे त्यो राजतन्त्रको काल होस्, चाहे त्यो पञ्चायतको काल होस्, चाहे त्यो यो बहुदलीय प्रणाली भएको अवस्थाको काल होस्, संवैधानिक राजतन्त्र भएको काल र गणतन्त्रको काल, जुनसुकै कालखण्डमा पनि नेपालको सरकारले, नेपालका राजनीतिक शक्तिहरूले एक चीन नीति अपनाउँदै आएको अवस्था पनि हो। र उहाँहरूले आफ्नो एउटा कमिटमेन्ट देखाएको कुराहरूमा नेपालको भूमि हामी कुनै हालतले पनि चीनका विरुद्ध प्रयोग गर्न दिन्नौँ भन्ने कुरामा पनि उहाँहरूले प्रतिबद्धता सधैँभरि देखाउँदै आएको कुरा हो। तर यो पछिल्लो अवधिमा घटिरहेका कतिपय घटनाहरूबाट हामी अलि बढी दुखित भएका छौँ। खास गरिकन अब यो पृथकतावादी नेताको जन्मदिन काठमाडौँमा मनाइने र त्यो मनाउने सिलसिलामा चाहिँ पश्चिमा मुलुकहरूका, खास गरी पुँजीवादी मुलुकहरूका चाहिँ नि कूटनीतिज्ञहरू समेत त्यसमा सहभागी हुने जस्ता घटनाक्रमहरू र घटनाक्रमहरू देख्दा हामीलाई चाहिँ नि अलि अनौठो, अलि आश्चर्य लाग्ने कुराहरू देखियो। यथार्थमा अहिलेसम्म त्योभन्दा अगाडि पनि पटक पटक यस प्रकारका प्रयत्नहरू नभएका होइन। पृथकतावादी नेताको चाहिँ विविध ढङ्गले सेरेमनीहरू गर्ने खालका प्रयत्नहरू नभएका होइनन्, तर नेपाल सरकारले कहिले पनि स्वीकृति दिएको थिएन। तर नेपालको इतिहासमा नै पहिलो पटक यस प्रकारको स्वीकृति दिएको देख्दा हामी बडो दुखित भयौँ। हामीले प्रश्न त उठाएका छौँ, तर जुन खालका घटनाहरू घटे ती कुराहरूप्रति हामी अहिले पनि दुःख प्रकट गर्न चाहन्छौँ। वर्तमान यो केही समय अगाडिको निर्वाचन सम्पन्न भएपछि जुन नयाँ सरकार बनेको छ प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा, त्यो सरकारकै विदेश मन्त्री पनि चीनको भ्रमणमा आउनुभयो र चीनको भ्रमणमा आएको बेलामा उहाँले हामी एक चीनप्रति प्रतिबद्ध छौँ र नेपालको भूमि हामी चीनका विरुद्ध प्रयोग गर्न दिन्नौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। तर उहाँ फर्केको केही हप्ता पनि नपुग्दै फेरि पृथकतावादी नेताको बर्थडे मनाउने खालको चाहिँ सेरेमनीलाई त्यही सरकारले स्वीकृति दिएको देख्दाखेरि नेपाल कतिवटा नीतिमा चल्छ भन्ने प्रश्न हामीसँग उठेको छ। यो अलिकति अनौठो कुरा हो। त्यति मात्रै होइन, अहिले भर्खरै फेरि यो अगस्त महिनाको 18-19तिर नेपालमा चाहिँ अर्को ठुलो एउटा चाहिँ नि अन्तर्राष्ट्रिय कन्फरेन्स गरिँदैछ। त्यो कन्फरेन्स भनेको चाहिँ international conference on International Association on Tibetan Studies भन्ने संस्थाले नेपालमा 17औं कन्फरेन्स आयोजना गर्दैछ। अब चीनका विरुद्ध चीनलाई विविध ढङ्गले चाहिँ नि डिस्टर्ब गर्न चाहने, र चीनलाई एकीकृत भएको देख्न नचाहने, चीनको अग्रगति र प्रगति देख्न नचाहने कतिपय पश्चिमा शक्तिहरूले निकै लामो समयदेखि 70sदेखि नै यस प्रकारका अन्तर्राष्ट्रिय कन्फरेन्सहरू गर्दै आएका छन् र कहिले उनीहरूले अमेरिकामा गरेका छन्, कहिले जापानमा गरेका छन्, कहिले जर्मनीमा गरेका छन्, कहिले बेलायतमा गरेका छन्, कहिले स्विडेनमा गरे, के अरे नर्वेमा गरेका छन्, यस्ता विविधमा गरेका छन्। योभन्दा अगाडि चेक रिपब्लिकमा पनि गरेका थिए उनीहरूले। त यसरी विभिन्न देशहरूमा त गर्दै आएकै थिए र यो गर्ने सिलसिलामा नेपाल जस्तो एउटा असंलग्न परराष्ट्र नीति बोकेको, अरूसँग एउटा तटस्थ रहेर काम पनि गरिरहेको, सबैसँग मित्रता कायम गर्ने नीति लिएर बसेको एउटा सानो भूपरिवेष्टित देशमा आएर र त्यो पनि तिब्बतसँग जोडिएको, सिमाना जोडिएको चाहिँ नि देशमा आएर यस प्रकारको कन्फरेन्स गर्ने कुराको अर्थ अवश्य पनि यो संसारले बुझ्ने कुरा हो। हामी चिनियाहरूले त बुझ्छौँ नै, तर विश्वले पनि बुझ्ने कुरा हो र यसले नेपाल र नेपाली जनतालाई पनि र नेपाल राष्ट्रलाई पनि सम्भवतः अप्ठ्यारो पार्न सक्छ भन्ने हामीलाई लाग्छ। त यो प्रकारको गतिविधिप्रति हाम्रो चीनको तर्फबाट गम्भीर हामीले चाहिँ नि एउटा आपत्ति जनाएका पनि छौँ।
यसैमा नै फलोअप जस्तो क्वेसन, जस्तो केही समय अगाडि मात्रै एउटा टेलिभिजन अन्तर्वार्ताका क्रममा त्रिभुवन विश्वविद्यालयको राजनीतिशास्त्रको प्राध्यापक डाक्टर पुष्प अधिकारीले के भन्नुभयो भने, उहाँले एउटा पेपर रिभ्यू गर्दै हुनुहुँदो रहेछ। उहाँले के खुलासा गर्नुभयो भने नेपालका जति पनि गुम्बाहरू छन् तिनीहरूको सामर्थ्य चाहिँ नेपालको आर्मीभन्दा बढी छ भनेर उहाँले खुलासा गर्नुभयो। र त्यो गुम्बाहरूलाई नेपालमा कसरी बुझिन्छ भने गुम्बाहरू मार्फत चाहिँ नेपालमा एन्टी चाइनिज गतिविधिहरू भइरहेका छन् भनेर बुझिन्छ, नेपालमा त्यसरी बुझ्दै आइएको छ। यद्यपि त्यो गुम्बाहरूभित्र के भइरहेको छ भन्ने कुरा आमका निम्ति चाहिँ त्यो एक्सेसेबल छैन भनौँ न, गुम्बाहरूमा प्रवेश निषेध गरिएको छ सबैलाई प्रवेश गर्नका निम्ति भने एकातिर गुम्बाहरूमाथि नेपालमा संशय पहिल्यैदेखि उत्पन्न छ, उनीहरूले एन्टी चाइनिज गतिविधि गरिरहेछन् भन्ने। अनि अर्को चाहिँ अहिले केही समय यता चाहिँ यो सरकारले चीनका विरुद्धमा केही गतिविधिहरू चाहिँ खुला रूपमा गर्न दिएको हो कि भन्ने खालको यो प्रमाणहरू अथवा गतिविधिहरू देखिरहेको अवस्थामा यो खुलासाले चाहिँ कतै हाम्रो देशको भविष्य भोलि सङ्कट उन्मुख हुँदैछ भन्ने देखिन्छ कि अथवा यसलाई कसरी बुझ्न सकिन्छ?
अवश्य नै यो धेरै गम्भीर कुराहरू छ। विशेष गरिकन यो निर्वाचनपछि बनेको जुन सरकार हो, वर्तमान सरकार, यो वर्तमान सरकार आउनुभन्दा केही अगाडि पनि जस्तो अमेरिकनहरूले नेपालको भूमिलाई प्रयोग गरेर उसको चीन विरोधी क्रियाकलापहरू यहाँनिर विस्तार गर्न खोजेकै हो। त्यो प्रयत्न धेरै अगाडिदेखि पनि भएर आएकै हो। त्यही सिलसिलामा नेपालमा एमसिसी सम्झौता गरियो। त्योभन्दा अगाडिका पृष्ठभूमिहरूमा अहिले नजाउँ, तर वर्तमानका घटनाक्रमहरूलाई मात्रै हेर्ने हो भने पनि एमसिसी सम्झौता नेपालमा गरियो। यो अमेरिकन दबावको परिणाम हो। नेपालका वामपन्थी नेताहरू समेत सोत्रान परेर उनीहरूका सामु झुक्ने एउटा स्थिति बन्यो। घुँडा टेक्नुभयो उहाँहरूले र अत्यन्त लज्जास्पद ढङ्गले चाहिँ नि उहाँले यो अनुमोदन समेत गर्नुभयो। नेपालका कतिपय चाहिँ पुँजीवादी पार्टीहरूले अमेरिकनहरूसँगको विविध ढङ्गको सम्बन्धको आधारमा त्यो पक्षमा उभिने कुरा पनि आपत्तिजनक हो। तर वामपन्थी नेताहरू जसले आफूलाई देशभक्त भन्नुहुन्छ र हामी चाहिँ राष्ट्रियताको निम्ति लड्छौँ भन्नुहुन्छ, अहिले पनि भाषणमा सुन्छु म कहिले हामी राष्ट्रियताको पक्षमा छौँ भन्ने, तर यो दम्भपूर्ण कुराहरू मात्रै हो, यो देखाउने कुरा मात्रै रहेछ। उहाँहरूले जुन प्रकारले यो एमसिसी सम्झौता गर्नुभयो वास्तवमा गलत गर्नुभयो र त्यो चाहिँ अमेरिकनहरूको आफ्नो साम्राज्यवादी र प्रभुत्ववादी इन्ट्रेस्टलाई नेपालमा प्रयोग गर्ने र नेपालको भूमि मार्फत चीनलाई चाहिँ विविध ढङ्गले घेर्ने जो अहिलेको अमेरिकनहरूको रणनीति देखिन्छ त्यो रणनीतिलाई सघाउने कुरा हो। त्यसपछि अमेरिकनहरूको एउटा चाहिँ नेपालमा चाहिँ गतिविधि लगातार बढ्दै गएको अवस्था देखिन्छ। त्यो पछि नै सबभन्दा पहिले त हाम्रो देशलाई उनीहरूले चाहिँ नि नेपाल पनि इन्डो पेसिफिकको चाहिँ सदस्य बन्यो अथवा एसिया पेसिफिकको कमान्डको चाहिँ नि सदस्य बन्यो भन्ने ढङ्गले उनीहरूले आफ्नै रिपोर्टमा समेत प्रकाशित गरे। यद्यपि त्यति बेला नेपालमा हाम्रो प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँको अब वासिङटनमा भएको वार्ताको क्रममा त्यो सहमति भयो भनेर भनियो। पछि उहाँलाई हामीले बोलाएर सोध्यौँ पनि के हो भन्दा उहाँले त होइन भन्नुभयो, तर अमेरिकनले आफ्नो रिपोर्टमै त्यो कुरा ल्यायो। त्यसपछि अब नेपालको हाम्रो नेपाली सेना पनि बढी मात्रामा चाहिँ अब त्यो पछि आएर यो इन्डो पेसिफिक भनेर भनियो एक बेलामा, त्यो इन्डो पेसिफिक कमान्डको चाहिँ हर बैठकमा नेपाली सेनाले पनि उपस्थिति जनाउने अनि नेपाली सेनालाई सहयोग गर्ने नाममा विविध ढङ्गले चाहिँ अमेरिकनहरूको यो सैनिक सहयोगहरू बढ्दै जाने यो खालका गतिविधिहरू पनि हुँदै गए। त्यसको साथसाथै उनीहरूले एसपिपी पास गराउनलाई पनि निकै ठुलो कोसिस गरे, दबाब दिए, जसको ड्राफ्ट पनि हाम्रो आँखामा आइपुग्यो। म आफैले पनि हेर्ने मौका पाएँ। त्यो चाहिँ विविध ढङ्गले मसँग आइपुगेको थियो। त्यो ड्राफ्ट अनुरूप भन्ने हो भने त अमेरिकन सेनालाई नेपालको कुनै पनि मिलिटरी क्याम्पमा चाहिँ फ्री एक्सेस हुन्छ। अनि त्यति बेला हल्ला चल्यो, अमेरिकी सेना चाहिँ नेपालका डाँडा काँडासम्म पनि नाच्न सक्ने अवस्था हुन्छ भनेर। त्यो साँचो कुरा हो। कतिपयले कहाँ आउँछ यो एमसिसी आउँदा इत्यादि भनेर भने, एमसिसी पछि यदि एसपिपी गरेको भए त्यो चाहिँ सम्झौताले नै उनीहरूलाई त्यो गर्नको लागि खुल्ला एउटा चाहिँ अनुमति दिन्थ्यो त्यसले। यद्यपि त्यो कुरा शेरबहादुर देउवाजी प्रधानमन्त्री भएको बेलामा रोकियो, जनताको व्यापक दबावपछि रोकियो। तर कतिपय गतिविधिहरू त्यो एसपिपीमा उल्लेख भएका गतिविधिहरू चाहिँ व्यावहारिक रूपमा अहिले पनि जारी छन्। भर्खरै अब अमेरिकी सेनाले 6वटा यो बेल हेलिकप्टर नेपाललाई दिएको छ। त्यो बेल हेलिकप्टर नेपालले ल्यायो, त्यसका कतिपय सहुलियत सुविधाका पक्षहरू पनि होलान्, तर त्यसले अमेरिकन पाटपूर्जाको उपनिवेश बन्छ। अब नेपाल अमेरिकन पाटपूर्जा बिना त्यो कहिले चल्दैन। नेपाल एउटा चाहिँ बडो कठिन भौगोलिक अवस्थामा रहेको मुलुक छ। हर वर्षको यो बर्खायाममा चाहिँ विविध खालका गतिविधिहरू हुन्छन्। त्यो कुरामा सञ्चालन गर्दै जाँदाखेरि धेरै प्रकारका कठिनाइहरू त्यसका सामु पनि आउन सक्छन्। मर्मत गरिरहनु पर्ने हुनसक्छ, पाटपूर्जा ल्याइरहनु पर्ने हुनसक्छ। ती पाटपूर्जा त अन्त पाइँदैन। अब यो एउटा कुरा भयो। अब त्यसको साथसाथै हामी के देखिरहेका छौँ भने, सुनिरहेका छौँ भने अमेरिकन एलन मस्क जो संसारको धनी मान्छे भनेर मानिन्छ, उनले चाहिँ यो स्टार लिङ्क जुन सेटेलाइट चाहिँ विकास गरेका छन्, त्यो स्टार लिङ्क पनि नेपालमा ल्याउनको लागि चाहिँ नि खुब कोसिस गरिरहेका छन्। र उसले चाहिँ त्यो स्टार लिङ्कले अलरेडी हाम्रो सञ्चार मन्त्रालयमा एप्लाई पनि गरिसकेको सुनिन्छ, तर अब अहिलेसम्म स्वीकृत गरेको छ कि छैन, भित्र गुप्त रूपले स्वीकृत गर्यो कि सरकारले, त्यो चाहिँ बाहिर चाहिँ आएको छैन। तर यो स्वीकृत गर्ने कुरा भयो भने अर्को ठुलो त अमेरिकन हस्तक्षेप नेपालमा ल्याइएको अनुमान हुन्छ, भने पुष्टि गर्छ त्यसले। अब त्यसरी नै दलाई लामाको चाहिँ नि यो जुन बर्थडे मनाउने कुरा भयो, त्यो त्यसैको श्रृङ्खला हो। उनीहरू नेपालमा चाहिँ करिबन अब 30,000 टिबेटनहरू छन् भनेर मानिएको छ। 10-11 ठाउँमा टिबेटन शिविरहरू चाहिँ यहाँनिर राखिएको छ। हामीले हाम्रो देशले एउटा खास परिस्थितिमा तिब्बतबाट भागेर आएका मानिसहरूलाई ठिक छ यहाँनिर बसेर आफ्नो शान्तिपूर्ण ढङ्गले जीवन अगाडि बढाउनुहोस्, राजनीतिक गतिविधिमा लाग्न पाइँदैन आदि इत्यादि भनेर मानवीय हिसाबले रहन दिने कुरा बेग्लै हो। तर यहाँ बसेर अब हाम्रो छिमेकी देशका विरुद्ध विविध खालका गतिविधिहरू गर्ने, अमेरिकी साम्राज्यवादको निर्देशानुरूप चल्ने, विविध खालका गुप्त गतिविधिहरू गर्ने, षड्यन्त्र गर्ने, हातहतियार जम्मा गर्ने, गुम्बाहरूभित्र पनि हातहतियार जम्मा गर्ने खालका गतिविधिहरू भयो भने नेपाल त एउटा चाहिँ नि एउटा युद्धको थलो बन्छ यो। र नेपालीहरू कसैले पनि सहन गर्दैन त्यस्तो कुरा। बुझ्न सक्नुपर्छ सबैले कि हामी नेपालीहरू भनेको बलभद्र कुँवर, भीमसेन थापा, देशभक्ति के अरे उसका चाहिँ सन्ततिहरू हौँ हामी है। त्यसो हुनाले हामी आफ्नो स्वाधीनता र स्वतन्त्रताको निम्ति निरन्तर लड्न हामी तयार छौँ। त्यस कारणले कुनै पनि प्रकारको विदेशी हस्तक्षेप हामी सहन्नौँ।
त्यस कारणले नै हामीले यो एक चीन नीति अपनाउने कुरा पनि त्यसैसँग सम्बन्धित कुरा हो। त्यसो हुनाले अहिले जुन हिसाबले यो उनीहरूले चाहिँ नि यस प्रकारको गतिविधि गर्दैछन् र त्यसभित्र गुम्बाहरूको प्रश्न जुन आइरहेको छ, धेरै अगाडिदेखि आएको प्रश्न छ।
अब जस्तो
र नेपालमा गुम्बाहरू बनाउने भनेको त बुद्धको दर्शनहरूलाई जारी राख्नको लागि बनाइने ती शान्तिका प्रतिबिम्ब हुनुपर्छ, प्रतीक हुनुपर्छ। तर गुम्बाहरूभित्र हात हतियारहरू जम्मा गरिएको छ, हात हतियार राखिएको छ भन्ने कुरा प्रमाणित मात्रै भयो भने पनि ती गुम्बाहरूमाथि आगो लाग्छ फेरि। त्यसकारणले हिजो कसैले सिंहदरबारमाथि आगो लगायो, संसदमाथि आगो लगायो, तर ती आगो लगाउनेहरू को हुन् भन्ने कुरा मान्छेले राम्रोसँगले चिनेका छन्। त्यसैले आगामी दिनमा हामीले धेरै होसियारीपूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ र कुनै पनि विदेशी साम्राज्यवादीहरूले नेपाली जनतालाई नजरअन्दाज नगर्नु राम्रो हुन्छ। त्यसरी नै म अर्को कुरा पनि भन्न चाहन्छु। यो जुन अहिले चाहिने यो हाम्रो काठमाडौँ युनिभर्सिटी जस्तो एउटा प्राज्ञिक संस्थाले नेपालले यति लामो समयदेखि एक चीन नीति अपनाएको छ भन्ने कुरा जान्दा जान्दै, नेपालको भूभाग चीनका विरुद्ध प्रयोग गर्न हुँदैन भन्ने जान्दा जान्दै पोलिटिकल इभोल्युसन इन टिबेट भन्ने विषयमा छलफल गराउँदैछ, अन्य विषयको अलावा। त्यो भनेको के हो? टिबेटमा पोलिटिकल इभोल्युसनको बारेमा यहाँ छलफल गरिँदैछ। 39 देशका चाहिँ के अरे प्रतिनिधिहरूलाई ल्याएर, पार्टिसिपेन्टहरूलाई ल्याएर, नाम त प्राज्ञिकहरू भनेको छ, प्राज्ञिक डिस्कसन भनेको छ। प्राज्ञिक डिस्कसन राजनीतिभन्दा अलग हुन सक्छ र? सक्दैन। त्यो पनि ओभरअल राजनीतिको एउटा अङ्ग नै हुन्छ। प्राज्ञिकता भनेको संसारका समस्त राजनीतिबाट अलग चिज होइन। र काठमाडौँ युनिभर्सिटीका पदाधिकारीहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ, त्यो कार्यक्रमका आयोजकहरूले पनि बुझ्नुपर्ने हुन्छ। नेपालको सार्वभौम सत्ताका विरुद्ध नउभिनुहोस्, नेपालको स्थापित नीतिका विरुद्ध नउभिनुहोस्। तपाईँको प्राज्ञिकता भनेको नेपालको स्वतन्त्रताको पक्षमा उभिनुपर्छ, हाम्रो देशको सार्वभौम सत्ताको पक्षमा उभिनुपर्छ। अनावश्यक रूपले विविध मान्छेहरूलाई ल्याएर यहाँ छलफल गरेर हामी देखिरहेका छौँ। तपाईँले एकजनालाई $340 तिराइरहनु भएको रहेछ, ढिलो गरेर आउनेलाई $440 तिराउनु भएको रहेछ। हेर्दाखेरि त बडा व्यक्ति व्यक्तिबाट उठाएर चलाइएको जस्तो देखिन्छ त्यो, तर त्यसका पछिका रहस्यहरू सब हामीलाई थाहा छ। तपाईँले लुकाएर लुक्दैनन् ती चिजहरू। र तपाईँहरूको नियत के हो, त्यो नियत हामी देख्दैछौँ। त्यसकारण यस प्रकारका हरकत बन्द गरे राम्रो हुन्छ। र कसले सञ्चालन गर्न खोजेको यस प्रकारका चाहिँ यी कन्फरेन्सहरू उनीहरूलाई जिम्मा दिनुहोस्। अमेरिकनहरूले गर्छ हामीलाई केही भन्नु छैन, युरोपियनहरूले गर्छन् हामीलाई केही भन्नु छैन, जापानिजहरूले गर्छन् हामीलाई केही भन्नु छैन। तर नेपाल भूमि त्यस्ता गतिविधिहरूमा प्रयोग गर्न पाइन्न। र काठमाडौँ युनिभर्सिटीले गरिरहेको जुन कुरा हो त्यसप्रति हामी नेपाली जनता घोर असहमति र विरोध राख्न चाहन्छौँ।
अब यहाँले चाहिँ जुन अहिले यो पछिल्लो परिस्थिति खुलासा गर्नुभयो, वास्तवमा यसले त नेपाल असाध्यै जोखिमतर्फ उन्मुख छ र चीनका विरुद्धमा थप गतिविधिहरू झन संस्थागत हुँदै गइरहेको छ भन्ने खालको स्थिति देखा परेको छ। अनि लामो समयदेखि जुन चाइनासँग बेल्ट एन्ड रोड इनिसिएटिभ हामीले सम्झौता गरेका थियौँ 2017मा चाहिँ, अब त्यो सम्झौता, त्यो बिआरआई पनि एक हिसाबले भन्दा अलपत्र जस्तो अवस्थामा परेको स्थिति देखिन्छ, त्यसको पूर्ण कार्यान्वयन भइरहेको स्थिति देखिँदैन भने अहिले चाहिँ। तर अब हामीलाई के छ भने नेपाललाई चाहिँ नेपाली जनताको चाहना देशको विकास, यसको समृद्धिको कुरा, मान्छेहरू एउटा जुन आधारभूत वर्ग छ त्यसको रोजीरोटीको कुरा, रोजगारीको कुरा, कृषिमा आधुनिकीकरणको कुरा, जनताको चाहना चाहिँ हामीले हाम्रो देशको अवस्था र व्यवस्था फेरियोस् भन्ने खालको चाहना देखिन्छ। तर अब विशाल हाम्रो छिमेकी चीन हेर्दा चाहिँ चीनको विकास, यहाँले त थुप्रै पटक चीनको विकासदेखि लिएर अहिले उसको चीनको विश्व राजनीतिमै बढ्दै गएको उसको भूमिकालाई यहाँले नजिकबाट निहाल्नु भएको छ भने हामीले कसरी त्यो उदयमान आजको विकसित अथवा विकासको एउटा चरण पार गरिसकेको चीनबाट नेपालले कसरी लाभ लिन सक्छ र चीनको आजको विश्व राजनीतिमा चीनका जति पनि अहिले थुप्रै इनिसिएटिभहरू चीनले सुरु गरेको छ त्यसलाई कसरी नेपाली जनताको पक्षमा चाहिँ हामीले जोडेर बुझ्न सक्छौँ अथवा त्यसको लाभ नेपालले कसरी लिन सक्छ, यहाँलाई के लाग्छ त्यसमा?
यथार्थमा यो अर्को धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेपाल वास्तवमा दुईटा विशाल विशाल छिमेकीहरूको बिचमा छ। दुईटा विशाल छिमेकीको बिचमा रहनु कहिलेकाहीँ चुनौती पनि पूर्ण पनि हुन्छ, यो अवसर पनि हुन्छ। हामीले चुनौतीलाई एकछिन पर राखेर अवसरको कुरालाई हेर्ने हो भने एकातिर भारत छ, एकातिर चीन छ। भारत पुँजीवादी गणतन्त्रको रूपमा छ, चीन समाजवादी गणतन्त्रको रूपमा छ। र चीनको जुन विकास क्रम हो, यो विगत 30 देखि 40 वर्षको अवधिमा यति तीव्र गतिले विकास भएको छ र यति सामग्रिक रूपले विकास भएको छ कि दुनियाँको अर्को कुनै देशले उसलाई उछिन्न सक्ने अवस्था छैन। र सामान्य एउटा चाहिँ नि इकोनोमिक उसको प्यारिटीको हिसाबले मात्रै भन्ने हो भने त अहिले संसारको सबभन्दा धनी देशको रूपमा चीन देखिन्छ।
पिपिपीमा चाहिँ चीन अगाडि देखिन्छ,
हो, पिपिपी उसको चाहिँ नि को हिसाबले भन्ने हो भने। तर अब नोमिनल जिडिपीकै हिसाबले भन्ने हो भने पनि 20 ट्रिलियन डलरभन्दा माथिको अर्थतन्त्र बनिसकेको छ त्यो।
जिडिपीमा
र अमेरिकासँग हर क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता उसको देखिन्छ। र अहिलेको अवस्थामा अब साइन्स टेक्नोलोजीको हिसाबले पनि अब चीन चाहिँ नि अग्रगण्य मुलुकमा पुगेको र खास गरी अमेरिकनहरूसँगको कम्पिटिसनमा कैयौँ क्षेत्रमा अब अगाडि जान थालेको स्थिति देखिएको छ। अब मिलिटरीकै क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा भन्ने हो भने पनि चीन संसारमा अरू साम्राज्यवादी मुलुकहरूले जस्तो उपनिवेशहरू बनाएर जाने छैन। ऊ चाहिँ समाजवादी मुलुक हो, त्यो कहिले गर्छ भन्ने हामीलाई विश्वासै छैन। जबकि अमेरिकाको 800वटा चाहिँ मिलिटरी क्याम्पहरू छन् विश्वमा 80भन्दा बढी देशहरूमा, तर त्यति भएर उसले विविध देशहरूमा हमला गर्ने, आक्रमण गर्ने गरेको गरेकै हुन्छ। अमेरिका भनेको आक्रमण नगरिकन, कुनै न कुनै देशमा आक्रमण नगरिकन कहिल्यै बस्न सक्ने देखिँदैन। उसको होल इतिहास जहिलेबाट अमेरिका गणतन्त्र घोषणा भयो त्यो बेलादेखि त्यो खालको स्थिति देखिन्छ, करिब 200 वर्षको इतिहास हेर्दाखेरि। अहिले पनि डोनाल्ड ट्रम्प आएको बेलामा पनि लगातार कहिले उसले त्यो के अरे उसमाथि हमला गरिरहेको छ, एउटा निर्वाचित के अरे राष्ट्रपतिलाई चाहिँ उठाएर लिएर आउने काम गरिरहेको छ भेनेजुएलामा भने, कहिले चाहिँ नि अब इरानमाथि चाहिँ हमला गरिरहेको अवस्था छ र अन्य विविध देशहरूमा तनावहरू बढाउने काम गरिरहेको छ।
भेनेजुएला।
चीनलाई घेर्नको लागि अनेक खालका षड्यन्त्रहरू गरिरहेको छ र चीनलाई कन्टेन्सन गर्नुपर्छ भन्छ। अहिलेको संसारको सबभन्दा ठुलो खतरा के हो भन्दा चीन हो भनेर उसका डिफेन्स डकुमेन्टहरूले लेख्ने गरेका छन्। तर यी सबै कुराहरूको बावजुद चीन जुन ढङ्गले विकास गर्दैछ, अहिले सारा दुनियाँलाई नै चकित पार्ने गरिकन चीनले झन्डै 1000 मिलियन जनतालाई चाहिँ नि गरिबीको रेखामाथि उठाएको छ, एब्सोल्युट गरिबीको रेखामाथि। र चीनका जनताहरूलाई यसै हेऱ्यो भने बडो खुसियाली देखिन्छन्, बडो चाहिँ नि स्वस्थ देखिन्छन्, होइन? उनीहरू सबै प्रकारका चाहिँ अब काममा निरन्तर लागेको देखिन्छन्। त यो प्रकार एउटा सुखी र समृद्धि प्राप्त गरिरहेको समाजको रूपमा चीन देखिन्छ। र चीनले अब संसारमा एउटा ट्रेडकै रूप, उत्पादनकै हिसाबले भन्यो भने चीन चाहिँ नि संसारको एउटा म्यानुफ्याक्चरिङ फ्याक्ट्रीको रूपमा चाहिँ देखा पर्छ, होइन, देखा परिसकेको छ। र संसारको 35 देखि 40% उत्पादन अहिले चीनबाट नै भइरहेको देखिन्छ। सिङ्गो विश्वको विकासमा हर वर्ष 30% भन्दा बढी योगदान चीनले नै मात्र दिइरहेको देखिन्छ, होइन?
अब हामीले नेपालले कसरी लाभ लिन सक्छ यसमा चाहिँ?
हो, त्यसो हुनाले यति ठुलो एउटा विकास गरिरहेको देशबाट हाम्रो जस्तो देशले धेरै क्षेत्रहरूमा, बहुआयामिक क्षेत्रमा लाभ लिन सक्नुपर्ने हो, लाभ लिन सक्नुपर्ने हो, लाभ लिन सकिन्छ। अब विगतमा यसो हेर्दाखेरि राजा महाराजाहरूले नै शासन गरिरहेको बेलामा पनि अब चीनसँगको सम्बन्धलाई विकास गर्न खोज्दा चीनले बडो चाहिँ उदारतापूर्वक नेपालमा कतिपय उद्योग धन्दाहरू विकास गर्न समेत मद्दत गरेको देखिन्छ, होइन? जस्तो हामीले अब यो बाँसबारी छाला जुत्ता कारखाना भन्छौँ, होइन? हामीले कागज कारखाना भन्छौँ, हामीले यो हेटौडा कपडा कारखाना भन्छौँ, चिनी कारखाना भन्छौँ, होइन? यस्ता अनेकन कारखानाहरू बनाउनुको लागि चीनले त्यति बेला पनि मद्दत गरेको देखिन्छ।
अनि अहिले यो खुला अवस्थामा चीन पनि खुला छ, हामी पनि खुला छौँ। यो अवस्थामा त चीनले गर्न सक्ने अरू धेरै छन्। उनीहरूले भनिरहेका छन् बेल्ट एन्ड रोड को एग्रिमेन्टको आधारमा हामी धेरै प्रकारका सहयोग गर्न सक्छौँ। सारा संसार भनिरहेको छ बेल्ट एन्ड रोडको अवधारणा जो चीनले ल्यायो त्यो चाहिँ करिब करिब तेस्रो विश्वका मुलुकहरूको निम्ति त यो वरदान हो। वास्तवमा अहिले संसारका 153 देशहरूसँग चीनको यो बेल्ट एन्ड रोड को सन्दर्भमा चाहिँ एग्रिमेन्ट भएको छ र उनीहरूले प्रचुर मात्रामा लाभ लिइरहेका छन्। ठुल्ठुला इन्टरनेसनल प्रोजेक्टहरू अहिले यो बिआरआई अन्तर्गत चाहिँ लागू भइरहेका छन् र त्यसले ती देशहरूलाई फाइदा पुर्याइरहेको छ। ती देशहरूको स्वतन्त्रता र अर्थतन्त्र विकास गर्ने कुराहरूमा चाहिँ फाइदा पुर्याइरहेको छ। तर नेपालका शासकहरूले, नेपालका अहिलेसम्मका शासकहरूले ती कुराहरूबाट फाइदा हुन्छ भन्ने कुरा देख्न सकिरहेका छैनन्। तर अब विदेशी साम्राज्यवादीहरूको, उपनिवेशवादीहरूको, प्रभुत्ववादीहरूका चाहिँ नि एउटा चाहिँ जुन एउटा पूर्वाग्रहपूर्ण धारणाहरू हुन् त्यसको आधारबाट चीनसँगको सहयोग भनेको त यो चाहिँ इकोनोमिक एउटा चाहिँ ट्र्याप बन्छ। त्यस कारण यो ट्र्यापमा फस्नु हुँदैन।
डेट ट्र्याप।
पोखरा पनि, पोखरा के अरे एयरपोर्ट पनि त्यस्तै खालको ट्र्याप हो, लुम्बिनी पनि त्यस्तै खालको ट्र्याप हो, आदि इत्यादि भन्ने खालका कुप्रचारहरू गरिरहेका छन् अहिले। यो कुप्रचार बाहेक अरू के पनि होइन। चीनले दिएको लोन र चाहिँ अब वर्ल्ड ब्याङ्क र अरू पश्चिमा वित्तीय संस्थाहरूले दिएको लोनहरूको तुलना मात्रै गरेर हेऱ्यौँ भने पनि चीनको लोन लोन हो भने पनि सस्तो छ। त्यसमाथि लामो समयसम्म त हामीलाई त ग्रान्टै दिएको छ नि, होइन, त्यो ब्याज पनि लिएको छैन। भन्दाखेरि यस्तो प्रकारको सहयोगलाई बदनाम गर्ने र नेपाललाई चीनसँगको सम्बन्ध गर्नबाट रोक्ने विदेशीहरूको निर्देशन अनुरूप हाम्रो देशका शासकहरू चलेको देखिन्छ। शासकहरूभित्र कतिपय अब दक्षिणपन्थी पुँजीवादी शक्तिहरू त चले चले, वामपन्थीहरू पनि त्यो ढङ्गले चाहिँ लाभ लिने कुराहरूबाट नितान्त लुक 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 कामेर पछि परेको देखिन्छ कि। त्यो कारणले गर्दा देशले जसरी लिनुपर्ने हो लाभ त्यो लिन सकेका छैन। अब अहिलेको सरकारको कुरा गर्ने हो भने त्यसको चाहिँ नि एक चीन नीतिको बारेमा यो सरकार प्रष्ट छैन। विदेश मन्त्रीले त्यहाँ गएर बोले पनि यहाँ व्यवहारमा हामीले त्यो देखिरहेका छैनौँ। अब काठमाडौँ युनिभर्सिटीको यो प्रोग्रामलाई बालेन सरकारले रोक्छ या अलाउ गर्छ, अब यो प्रश्न छ। र यो बालेन सरकार चीन विरोधी सरकार हो, अमेरिकनहरूको निर्देशनहरू चल्छ या स्वतन्त्रतापूर्वक चल्छ, यो परीक्षणको घडी आइरहेको छ अगाडि। म भन्छु बालेन सरकारलाई कृपया यो रोक्नुहोस्, यो नेपालको हितमा छैन, नेपालको सार्वभौमता स्वतन्त्रताको पक्षमा छैन यो, त्यसकारणले यसलाई रोक्नुहोस्, नेपालको स्थापित नीतिका आधारमा यो देशलाई अगाडि बढाउनुहोस्। यदि तपाईँसँग देशभक्तिको भावना छ भने तपाईँले यो काठमाडौँ युनिभर्सिटीको चाहिँ काठमाडौँ नगरपालिकाको प्रमुख हुँदाखेरि तपाईँले ग्रेटर नेपालको नक्सा टाङ्नु भएको थियो, के अर्थ हो त्यसको? यदि तपाईँले त्यस बेलादेखि एउटा उपनिवेशवादीहरूको चाहिँ नि षड्यन्त्रका विरुद्ध वास्तवमा नेपाल त यस्तो एकीकृत नेपाल थियो नि, हाम्रो नेपाल भनेको त के अरे टिस्टा नदीदेखि सतलजसम्मको हो भन्ने तपाईँको अवधारणा हो भने त्यो त बहुत महान देशभक्तिपूर्ण भावना हो। म त्यो भावनाको सम्मान गर्छु। तर एकातिर त्यस्ता नक्सा झुन्डाउने, अर्कोतिर चाहिँ नि अब पृथकतावादी दलाई लामाका बर्थडेहरू मनाउनलाई अनुमति दिने, अनि अर्कोतर्फ काठमाडौँ युनिभर्सिटीमा त्यो प्रकारका चाहिँ नि सम्मेलन गर्नुको लागि स्वीकृति दिने खालका कामहरू गर्नुभयो भने तपाईँको व्यक्तित्व चिरा चिरा परेको देखिन्छ। तपाईँसँग कुनै एउटा सग्लो व्यक्तित्व छैन, त्यो कुरा देखिन्छ। त्यसो हुनाले म यो सरकारलाई गम्भीरतापूर्वक यो तपाईँको यो लोकप्रिय मिडिया मार्फत चाहिँ नि भन्न चाहन्छु कि नेपाल र नेपाली जनताको हितमा उभिनुहोस्, अरू कुनै प्रभुत्ववादीहरूको हितमा होइन। र नेपालको हितमा उभिएर जस कसैसँग पनि हामीले सहयोग, अमेरिकासँग सहयोग लिनु हुँदैन भन्ने होइन, भने पश्चिमाहरूसँग सहयोग लिनु हुँदैन भन्ने होइन, सही शर्तमा उनीहरूको निर्देशनमा चल्ने गरिकन होइन, हाम्रो हितमा लिनु पर्यो। र अब चीनबाट प्राप्त हुने जति पनि सहयोगका सम्भावनाहरू हुन्छन् त्यसलाई म्याक्सिमम हामीले लिन सक्नुपर्छ। म्याक्सिमम लिन सक्यौँ भने मात्रै हाम्रो देशको अर्थतन्त्र विकास गर्न सक्छ। अहिले पनि हाम्रो अर्थतन्त्र दक्षिणतिर खुला छ, पूर्व पश्चिम र दक्षिणतिर खुला छ, तर उत्तरतिर चाहिँ अहिले पनि करिब करिब क्लोज छ। खोइ हाम्रा सिमानाहरू खोल्न सकेको, खोइ हाम्रा त्यो दूरवर्ती चाहिँ नि उत्तरका गाउँहरूका जनताले कमसेकम बोर्डर ट्रेडसम्म त गर्न पाउनु पर्यो सहज ढङ्गले। बोर्डर ट्रेडसम्म पनि गर्न पाएका छैन। आफूले उत्पादन गरेका चिजहरू दक्षिणसम्म पुर्याउनुको लागि त उनीहरूलाई चाहिँ कैयौँ हप्ता लाग्छ। सबैतिर चाहिँ यातायात खुली पनि सकेको छैन। त्यस कारण ती बोर्डरहरू खुला गरियो भने त बोर्डर ट्रेडहरू विकसित हुन सक्छन्, दुवै पक्षमा लाभ हुनसक्छ। चीनले त भनेकै छ 30 किलोमिटर करिबको अवधिमा चाहिँ नि हामी बोर्डरमा धेरै प्रकारका सुविधा दिन्छौँ भनेर चीनले त सहमति सम्झौता समेत गरेको छ। तर त्यो सहुलियत संविधालाई लागू गर्नको लागि आवश्यक वातावरण बनाएको खोइ नेपालको सरकारले। म यो बालेन सरकारलाई पनि भन्न चाहन्छु, त्यो प्रति गम्भीर हुनुहोस्। तपाईँ यो देशका जनताप्रति साँच्ची नै जिम्मेवार हुनुहुन्छ भने ती सीमा क्षेत्रका जनताको हितलाई बुझ्नुहोस्, उनीहरूको आवश्यकतालाई बुझ्नुहोस्, उनीहरूको एउटा चाहिँ आकाङ्क्षालाई बुझ्नुहोस् र ती यी उत्तरतिरका चाहिँ नाकाहरू खोल्ने कुराहरूमा पहल कदमी लिनुहोस्। यो एउटा केरुङले मात्रै हामीलाई पुगेन, हरेक बर्खामा यो बन्द हुन्छ। त्यहाँको चट्टान राम्रो छैन कि त नयाँ ढङ्गले बाटो बनाउनु पर्यो, पक्की बाटो बनाउनु सक्नु पर्यो, अन्यथा हामीले कोरोला किन नखोल्ने अनि किमाथाङका किन नखोल्ने, यो दुईटा मात्रै हामीले खोल्यौँ भने पनि पुष्पलाल राजमार्गद्वारा यी चिजहरू जोडिन सक्छन् र काठमाडौँ पनि र अरू क्षेत्रमा पनि हाम्रो व्यापार व्यवसाय चल्न सक्छ। र उत्तरतिरको व्यापार व्यवसायलाई राम्रोसँगले गतिशील बनाउनु भनेको नेपालको अर्थतन्त्रलाई योभन्दा अगाडिको भन्दा स्वतन्त्र बनाउने कुरा हुन्छ र त्यसले नेपाललाई हित गर्न सक्छ।
अब जस्तो म तपाईँलाई चाहिँ नेपालको वाम आन्दोलनका बारेमा हामी केही चर्चा गर्न खोज्दैछौँ। अब जस्तो यहाँ आफै पनि नेपालको महत्त्वपूर्ण पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको लामो समय नेतृत्व गर्नुभयो। 38 सालमा चाहिँ त्यति बेला त्यो पार्टी तत्कालीन नेकपा माले थियो, त्यसको महासचिव बन्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनको महत्त्वपूर्ण धारको नेतृत्व गरेर नेपालको वामपन्थी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई यहाँले पनि निकै महत्त्वपूर्ण योगदान दिनुभयो भने यहाँहरूले गरेको योगदानले नेपालका नेपाली जनताले चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूलाई ठुलो विश्वास पनि गरेको देखियो। जनमत पनि थुप्रै पटक कम्युनिस्ट पार्टीहरूले नेपालका कम्युनिस्ट पार्टी जनताले जनमत पनि दिएको देखिन्छ भने आज जुन परिस्थिति नेपालका वामहरूले बेहोर्नु परिरहेको छ, नेपालका कम्युनिस्ट पार्टीहरूको जुन अवस्था सिर्जना भएको छ, जस्तो 2074को निर्वाचन हेर्दा करिब करिब 63% भन्दा 64% मत नेपालका कम्युनिस्टहरूले प्राप्त गरेको देखिन्छ। 400 भन्दा बढी स्थानीय तहमा विजय हासिल गरेको देखिन्छ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा चाहिँ वामपन्थीहरूको सरकार रहेको अवस्था थियो भने त्यो अवस्थाको चाहिँ उपयोग हुन सकेन अथवा जनताले त्यो अवस्थाको उपयोग भएको महसुस गरेनन् भने वामपन्थीहरूलाई थुप्रै पटक त्योभन्दा अगाडि पनि तत्कालीन नेकपा माओवादीले पनि एकदमै कम्फर्टेबल बहुमतका साथ उसले सरकार चलाइरहेको स्थिति थियो, तर त्यो दुर्भाग्यवश लामो समय त्यो सरकार चल्न सकेन भने नेपालमा चाहिँ यो वामपन्थी सरकारहरू टिक्न नसक्नुको पछाडि भूराजनीति छ अथवा वामपन्थी नेताहरू असक्षम हुन् अथवा अहिलेको जुन वाम आन्दोलनको अवस्थामा वामपन्थी आन्दोलन पुगेको छ, कम्युनिस्ट आन्दोलन पुगेको छ, यो कुरालाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ? यो विषयमा चाहिँ हामी
यो धेरै गहन प्रश्न छ। नेपालको कम्युनिस्ट आन्दोलन 2006 सालबाट सुरु भयो। अब अहिले त 78 वर्ष हामी पार गर्दैछौँ। यति लामो अवधिमा सुरुमा कमरेड पुष्पलालले अगाडि सारेको लाइन ठिक देखिन्छ। यहाँसम्म आउँदाखेरि पनि हाम्रो जीवन र हाम्रो व्यवहार, हाम्रा गतिविधिहरू, हाम्रा घटनाक्रमहरू, कम्युनिस्ट आन्दोलनको समग्रता आदिले के पुष्टि गर्छ भने जति जति बेला हामीले सही क्रान्तिकारी वैचारिक क्रान्तिकारी दिशा अख्तियार गऱ्यौँ त्यति त्यति बेला नेपालको कम्युनिस्ट आन्दोलनले अग्रगति लिएर नयाँ नयाँ उपलब्धिहरू हासिल गरेको पाउँछौँ। तर जति जति बेला हामी त्यो वैचारिक क्रान्तिकारी दिशामा दक्षिणपन्थी वा उग्र वामपन्थी भड्काउ देख्छौँ, अधिकांश समयमा हामी दक्षिणपन्थी भड्काउबाट ग्रसित भएर आएका छौँ। कहिलेकाहीँ उग्र वामपन्थ पनि उठेको छ। तर यो दक्षिणपन्थी वा उग्र वामपन्थी भड्काउको कारणले नेपालको कम्युनिस्ट आन्दोलनले पटक पटक नराम्रा धक्काहरू खाँदै आएको छ। अब यस हिसाबले हेर्दाखेरि नेकपा मालेको निर्माणलाई अलिकति हेरौँ।
हामीले 32 सालबाट कोअर्डिनेसन निर्माण गऱ्यौँ, 35 सालमा नेकपा माले बनायौँ। त्यो नेकपा मालेको एउटा कार्यकालसम्म हामी उग्र वामपन्थी प्रवृत्तिहरूबाट ग्रसित थियौँ, तर पनि क्रान्तिकारी स्पिरिटले अगाडि बढ्दै थियौँ हामी। तर जब हामीले 37 सालबाट त्यो उग्र वामपन्थलाई पुरा रूपले हटायौँ, त्यसपछि त्यो पार्टीको विकास नयाँ ढङ्गले अगाडि बढ्यो। 39 सालदेखि 45 सालसम्म आइपुग्दाखेरि त्यो पार्टीको विकास सबैभन्दा तीव्रतर गतिले विकास गर्यो। नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँले हेर्नुभयो भने त्यति बेला हामीले 74 जिल्लामा पार्टीलाई विस्तार गर्न सकेका थियौँ। पार्टी असाध्यै अनुशासित थियो। त्यति बेला हामीले नेपाली क्रान्तिका सही क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, कार्यक्रम, विधि, विधान तय गरेका थियौँ, करेक्टली तय गरेका थियौँ। र त्यो तय गरेको अवस्थामा पार्टी बडो टाइट अनुशासनमा थियो। सम्पूर्ण पार्टी भूमिगत थियो, तर सारा गतिविधि ओपन थियो। पार्टी भूमिगत र गतिविधि ओपन। त्यति बेलाका एकजना वरिष्ठ वामपन्थी पत्रकार मदनमणि दीक्षितले समीक्षा पत्रिका चलाउनुहुन्थ्यो। त्यो समीक्षा पत्रिकामा एउटा लेख नै लेख्नु उहाँले, यो नेकपा माले भन्ने पार्टी कहीँ पनि देखिँदैन, कतै समाउन पनि सकिँदैन, सम्पर्क गर्न खोज्दा सम्पर्क गर्न पनि सकिँदैन, तर जताततै माले छ। संसदमा पनि, मतलब त्यति बेलाको राष्ट्रिय पञ्चायतमा पनि माले छ, अनि तलका गाविसहरूमा पनि माले छ, पञ्चायतहरूमा पनि, अनि विभिन्न गतिविधिमा माले छ, विद्यार्थी क्याम्पसहरूमा पनि माले छ, तर समाउन सकिँदैन भनेर लेख्नु भएको थियो। ठिक कुरा हो। वास्तवमा नेकपा एमाले त्यति बेला चाहिँ नि लिएको जुन वैचारिक क्रान्ति कार्यदिशा हो, त्यो क्रान्तिकारी थियो, त्यो जनमुखी थियो, त्यो जनतासँग घनिष्ठ रूपले सम्बन्ध कायम गर्ने खालको थियो। देशभरि हामीले भूमिगत सेल्टरहरू बनाएका थियौँ। त्यो भूमिगत सेल्टरहरू त्यति बेलाका क्रान्तिकारी दुर्गहरू थिए। हेर्नुहोस्, ती क्रान्तिकारी दुर्गमा त्यो भूमिगत पार्टी बचेको थियो। ऐयौँ नेताहरूलाई चाहिँ नि गिरफ्तार गर्नुको लागि पञ्चहरूले सारा जाल बिछ्याउँथे, सक्दैनथे। मलाई समेत, मेरो टाउको ल्याउनेलाई समेत उनीहरूले 10 लाख घोषणा गरेका थिए, तर मेरो रौँ पनि उनीहरूले ल्याउन सकेन। अनि हामीले त्यो त बेगल कुरा हो, तर हामीले चाहिँ हाम्रो पार्टीलाई नेकपा एमाले निरन्तर विस्तार गरेर आयौँ। र 45 सालसम्म आउँदा, 46 सालसम्म आउँदा नेकपा माले नेपालको कम्युनिस्ट आन्दोलनको मुख्य एउटा चाहिँ प्रवाह बन्न पुगेको थियो। यद्यपि हामीले 30को दशकमा नेकपा माले र नेकपा मसालको बिचमा तीव्र प्रतिस्पर्धा थियो। त्यो प्रतिस्पर्धामा 40को दशकमा आउँदा नेकपा मालेले अपर ह्यान्ड लिँदै गयो। त्यस कारणले हामीले 46 सालमा आउँदाखेरि हामीले अब सबै वामपन्थीलाई पनि एकताबद्ध गरौँ र नेपाली कङ्ग्रेससँग पनि हामी चाहिँ कार्यगत एकता गरौँ। हामीहरू अहिलेको मुख्य एउटा चाहिँ अवरोधको रूपमा अब राजतन्त्र रहेको छ। राजतन्त्रका विरुद्ध सम्पूर्ण शक्तिलाई एकताबद्ध गऱ्यौँ भने हामीलाई लाग्छ अब केही हप्ताभन्दा बढी पञ्चायती व्यवस्था बाँच्दैन भन्ने अनुमान गरेर हामीले त्यो विश्लेषण गरेर अनि हामीले वाम मोर्चा बनाउन सुरु गऱ्यौँ र 7वटा वामपन्थी समूहको वाम मोर्चा बनायौँ, कवि साना प्रधानलाई अध्यक्ष बनाएर। अनि हामीले नेपाली कङ्ग्रेससँग, मैले नै नेपाली कङ्ग्रेससँग कुरा गरेँ, गणेश मानजी, किसुनजी र योगप्रसादजी। योगप्रसादजीको घरमा कपन्डोलमा, उहाँ अहिले पनि योगप्रसादजी हुनुहुन्छ होइन, उहाँ बुढो पाको हुनुभएको छ। अनि उहाँको घरमा हामीले चाहिँ त्यो आयोजना गऱ्यौँ। उहाँहरूसँग लामो कुराकानी भयो। हामीले कार्यगत एकता गर्ने कि नगर्ने भन्ने बारेमा पनि बृहत् छलफल गरेपछि उहाँहरू कार्यगत एकता गर्न तयार हुनुभयो। अनि शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने कि अथवा कसरी गर्ने भन्ने हो। हामीले भन्यौँ शान्तिपूर्ण ढङ्गले नै आन्दोलन गर्ने, तर आन्दोलनलाई लडाकु रूप दिने कुराहरूमा चाहिँ कसैले पनि यताउति गर्नु हुँदैन। यदि दमन हुन्छ भने दमनको लडाकु ढङ्गले प्रतिकार हुन्छ, खालि हतियार बोकेर लड्ने कुरामा चाहिँ अहिले हामी नगर्ने हो। अरू खालको लडाकुपनलाई चाहिँ हामीले रोक्नु हुँदैन भन्ने खालको कुराहरूमा सहमति भयौँ। हामीले कहिलेबाट सुरु गर्ने भन्दा 7 साल के अरे 7 गतेबाट, फागुन 7 गतेबाट सुरु गर्ने भन्ने पनि सहमति गऱ्यौँ। अनि त्यस पछाडि आन्दोलनको अब माग र नारा के हुन्छ त भन्ने कुरामा पनि हामीले यो निरङ्कुश राजतन्त्र पञ्चायती व्यवस्थाको सम्पूर्ण रूपले उन्मूलन र अनि पूर्ण रूपले प्रजातान्त्रिक बहुदलीय व्यवस्थाको स्थापना, यसलाई हामीले मुख्य नारा बनाएर जाउँ भन्ने कुरा हामीले सहमति गऱ्यौँ। र अनि आन्दोलन गर्न सुरु गरेको फागुन 7 गतेबाट सुरु गऱ्यौँ। 3 हप्ता फागुनको भयो अनि 3 हप्ता चाहिँ नि चैतको, चैत 26 गते त हामीले विजय प्राप्त गरि नै हाल्यौँ। राजा वीरेन्द्रले चाहिँ पार्टीहरूसँग सम्झौता गर्न बाध्य भए र 46 सालको परिवर्तन भयो। त यसरी हामीले त्यो बेला त्यो परिवर्तन गरेका थियौँ। तर त्यो परिवर्तन पछि जब नेकपा एमालेको 9औं महाधिवेशन भयो, पाँचौँ महाधिवेशन भयो, त्यो पाँचौँ महाधिवेशनबाट हामी अलिकति भड्क्यौँ। हाम्रो चाहिँ जुन लक्ष्य नयाँ जनवाद थियो, त्यो नयाँ जनवादको लक्ष्य लिएर नै हामीले अगाडि बढ्ने क्रममा 46 सालको परिवर्तन गर्न सक्यौँ। त्यस पछाडि हामीले अन्तरिम सरकारमा सहभागी समेत भयौँ, संविधान बनाउन समेत हामीले भूमिका खेल्यौँ। अनि 48 सालको वैशाखमा हामीले निर्वाचन गऱ्यौँ। त्यो निर्वाचनबाट नेकपा माले हामी सबैलाई एकताबद्ध भएर लड्यौँ भनेका थियौँ होइन, तर मानेन अरू साथीहरू त सबै मिलेर लडेको भए हामी 120 सिट जित्थ्यौँ त्यति बेला हाम्रो अनुमानमा। तर त्यो कोही पनि नमानेर एक्ला एक्लै लडेको हुनाले हामीले 69 सिट जित्यौँ। हेर्नुहोस्, हामीले भनेका थियौँ हामी 70 सिट जित्छौँ भनेर, तर हामीले 69 सिट जित्यौँ त्यति बेला। अनि एक्लै एउटा पार्टीले त्यति बेला जित्यो, सबै भएको त्यसरी हामीले बहुमत ल्याउँथ्यौँ। पहिलो सरकारै वामपन्थी सरकार बन्थ्यो बहुदल आएपछि, तर त्यो त हामीले गुमाइ नै हाल्यौँ। तर गुमाएर पनि नेकपा एमाले एउटा राष्ट्रिय शक्तिको रूपमा चाहिँ अगाडि आयो। अब त्यसपछिको कालमा पाँचौँ महाधिवेशनमा हामीले जब नयाँ जनवाद छोड्यौँ हामीले र बहुदलीय जनवादले, त्यो बहुदलीय जनवाद भनेको अरू केही होइन, संसदीय लोकतन्त्र र नयाँ जनवादको म्यारिज हो। नयाँ जनवादमा त्यो संसदीय लोकतन्त्र घुसाइदियौँ हामीले है। त्यो घुसाएर त्यो कार्यक्रमलाई हामीले दक्षिणपन्थी बनायौँ। दक्षिणपन्थी कार्यदिशा त्यहाँबाट आयो। त्यसले गर्दाखेरि अब पार्टीभित्र वैचारिक कामहरू, राजनीतिक कामहरू, सैद्धान्तिक कामहरू कमजोर हुँदै गए। अर्कोतर्फ अब त्यही बेलामा चाहिँ अलिक उग्र वामपन्थी खालको चाहिँ लाइन अब नेकपा माओवादीले लिएर आयो र सशस्त्र सङ्घर्ष उहाँले सुरु गर्नुभयो 52 सालबाट। त्यो सशस्त्र सङ्घर्ष सुरु गरेपछि त्यो सशस्त्र सङ्घर्षको धारा र अनि नेकपा मालेको धारा, एमालेको धाराको बिचमा चाहिँ 50को दशकभरि प्रतिद्वन्द्विता भयो कम्युनिस्ट आन्दोलनभित्र। र यता हामीभित्र पनि दक्षिणपन्थी प्रवृत्ति त बढेको, तर पनि पछि गएर अब राजा ज्ञानेन्द्रलाई एउटा धन्यवाद दिनुपर्ने हुन्छ, किनभने उनले सारा त्यति बेलाका लोकतान्त्रिक हक अधिकारहरू सारा खोसेर मुलुकमा चाहिँ एक किसिमको फासिस्ट खालको तानाशाही व्यवस्था सुरुवात गरे। त्यो गरेपछि राजतन्त्र त्यो अलिकति मात्रै पनि डेमोक्रेटिक राइटको बारेमा सचेतनता भएका सम्पूर्ण शक्तिहरू राजतन्त्रका विरुद्ध भए। र हामीले ती सबै शक्तिहरूलाई गोलबन्द गऱ्यौँ। वामपन्थीहरूलाई पनि गोलबन्द गऱ्यौँ, नेपाली कङ्ग्रेसलाई पनि गोलबन्द गऱ्यौँ। यद्यपि नेपाली दुई समूह विभाजित थियो त्यति बेला होइन, एकातिर देउबा समूह, एकातिर चाहिँ नि गिरिजा बाबुको नेतृत्वको अर्को समूह। त्यो दुईवटा समूहहरूको बिचमा पनि मैले नै लामो छलफल गरेर र यस्तो बेलामा हामी सबै एकताबद्ध भएर लड्नुपर्छ, यो निरङ्कुश राजतन्त्रलाई नपछारिकन त हुँदैन, नत्र यी सारा जनताका हक अधिकारहरू यसरी चाहिँ उ गर्ने कुरा भयो। अब राजतन्त्रको आयु पनि नेपालमा सिद्धियो, त्यस कारण हामी यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेपछि त्यति बेला गिरिजा प्रसाद कोइरालासँग एउटा राम्रो सहमति भयो। के गरी गर्ने त भन्ने छलफल चल्दै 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 जाँदाखेरि उहाँले भन्नुभयो, अब हामी चाहिँ के भन्दै थियौँ, सङ्घर्ष गर्ने र अनि संविधान सभाको निर्वाचन गर्ने भन्नेमा मेरो जोड त्यतापट्टि थियो। त उहाँले के भन्नुभयो भन्दाखेरि होइन, संसद पुनर्स्थापना गरौँ न, पहिला संसद पुनर्स्थापना गरौँ अनि त्यसपछि तपाईँले भनेको दिशातर्फ पनि जाउँ भन्ने कुरा भएपछि अनि हामीले लामो कुराकानी गरेपछि केमा टुङ्गो लाग्यो भन्दाखेरि त्यसो भए प्रवेश मार्ग, अहिले आन्दोलन त संयुक्त आन्दोलन गरेर जाउँ, अनि परिवर्तनको लागि चाहिँ प्रवेश मार्ग संसदको पुनर्स्थापना अनि निकास मार्ग चाहिँ संविधान सभाको निर्वाचन, संविधान सभाको पहिलो निर्वाचनबाट तपाईँले भनेको कुरा पुरा गर्दै भन्नुभयो उहाँले। मैले उहाँलाई के भनेको थिएँ, अब गणतन्त्रमा जाउँ, अब राजतन्त्रको काम छैन, पटक पटक धोका खाइयो भन्ने कुराहरू भनेपछि उहाँले त्यो कुरामा सहमत जनाउनु भयो। तर उहाँले के भन्नुभयो भने अब नेपाली तपाईँहरू त सुरुदेखि गणतन्त्रकै कुरा गरे हो, पुष्पलालजीले पनि त्यही भने हो, तपाईँहरूलाई सजिलै छ, तर मलाई त गाह्रो छ नि, किनभने अब सान्नाले स्थापना गरेको पार्टी हो यो, सुरुदेखि संवैधानिक राजतन्त्र भनेर आउनु भएको छ। त्यसो हुनाले संवैधानिक राजतन्त्र छोड्न मिलेन मैले त। तर अब देशमा राजतन्त्रले काम गरेन भन्ने कुरामा त म कन्भिन्स। त्यसो हुनाले हामी अब जनताको अभिमत पनि लियौँ, जनताको अभिमत लिएर संविधान सभाको पहिलो बैठकबाट जाउँ, तपाईँले भनेको बाटोमा, भनेको गणतन्त्रको बाटोमा जाउँ भन्ने कुरामा सहमति भएपछि ल ठिक छ त्यो गर्ने। अब नारा के दिने त भन्ने कुरामा नारा एउटा कमन नारा चाहियो भनेपछि अनि निरङ्कुश राजतन्त्रको अन्त्य, पूर्ण प्रजातन्त्रको स्थापना। पूर्ण प्रजातन्त्रभित्र गणतन्त्रवादी पनि अट्यो, संवैधानिक राजतन्त्रवादी पनि अट्यो। त यो ढङ्गको एउटा चाहिँ कमन नारा दिएर जाउँ भन्ने कुराहरू भएपछि बडा रमाइलो ढङ्गले त्यो छलफल भएर अन्त्यमा उहाँसँग सहमति भयो। त्यसलाई अरू सबैले माने, हेर्नुहोस् एकदम ठिक कुरा हो भने वामपन्थीहरूले पनि माने। अनि पछि अब यो सात वामपन्थीको चाहिँ एकता भएपछि हामीले बानेश्वरको मैदानमा चाहिँ नि त्यो घोषणा गऱ्यौँ सबै नेताहरू भएर। त्यो घोषणा भएपछि अब आन्दोलन त एकदम तीव्र रूप लिन थाल्यो। त्यसपछि अब ज्ञानेन्द्र महाराजले चाहिँ सबै राजबन्दीहरू छोड्न बाध्य भए है, बाध्य भए। त्यति बेलै हाम्रो चाहिँ नि माधव नेपालहरू लगायतहरू, केपी ओली उहाँहरू पनि छुट्नुभयो है। छुटेर पछि चाहिँ उहाँले त्यो 12 बुँदे सहमति गर्न जानुभयो नि त दिल्लीतिर। दिल्लीतिर जाँदा म गइनँ, हेर्नुहोस्, मलाई थाहा पत्तो पनि गरेन। सारा त्यो आन्दोलन गर्ने आदि गर्ने त हामी हो नि त। त त्यो कुरालाई चाहिँ व्यवस्था गरेर जानुभयो। अब हाम्रो प्रचण्डहरूले पनि जुन ढङ्गको 12 बुँदे सहमति गर्नुभयो त्यहाँ त उहाँहरूले त गणतन्त्रको त कुरै गर्नु भएन, तर यता हामीसँग त सहमति भइसकेको थियो। त्यो कुरो जानकारी भएको भए सायद माओवादीले पनि अलि भिन्न ढङ्गको सोच बनाउन सक्थ्यो होला है। त त्यो खालको स्थिति भयो। जे होस्, त्यो भइसकेपछि अनि हामी संयुक्त आन्दोलन गऱ्यौँ, 62-63को परिवर्तन भयो। यहाँसम्म आउँदाखेरि अब कतिपय कुरामा पहिले नै हामीले वैचारिक राजनीतिक कार्यदिशाका कतिपय कुराहरूमा गल्ती भएको भए पनि अब राजतन्त्र विरोधी सङ्घर्ष यो कालमा आएर चाहिँ हामी सबै एकजुट भएर आयौँ। त्यो कार्यदिशा मूलत ठिक थियो है। र परिवर्तन भयो, परिवर्तनले राजतन्त्रलाई उन्मूलन पनि गर्यो र मुलुकलाई चाहिँ नि गणतन्त्रको घोषणा गर्यो। त्यो गणतन्त्र घोषणा गर्दा हामीले सङ्घीय गणतन्त्र भन्यौँ होइन। सङ्घीयताको बारेमा चाहिँ हामीले त्यो आन्दोलनमा चाहिँ त्यस्तो कुनै माग राखेका थिएनौँ, त्यो थिएन। पछि अब तराईका मधेसी पार्टीहरूको चाहिँ उसबाट त्यो आयो, अलिक बढी मात्रामा इन्डियाको इन्स्टिगेसन हो भन्ने त्यति बेला देखियो। अब पछिसम्म पनि उनीहरूले त्यो कुरालाई चाहिँ अलिक ब्याकिङ गरिरहेको अवस्था हामीले देख्यौँ। अब त्यसो गर्दाखेरि अलि इन्डियन लबी चाहिँ बढी क्रियाशील बनाउन सकिन्छ कि भन्ने दक्षिणी छिमेकीहरूको त्यो कुरा हुनसक्छ। त्यसमा अब तराईका कतिपय साथीहरूको पनि धारणा त्यो कुराहरूमा मिल्यो। त्यो कारणले उहाँहरूले त्यो के अरे सङ्घीयताको कुरा ल्याउनु। तर सङ्घीयता कस्तो हुनुपर्ने त नेपालमा, यसबारेमा सविस्तार छलफल हुने मौकै भएन। छलफल अहिले पनि मलाई लाग्छ राम्ररी भएको छैन त्यो मामलामा। कस्तो रूपको सङ्घीयता नेपालको लागि फिट खान्छ यो कुरामा अझै पनि राम्रोसँगले छलफल गर्नुपर्छ। अहिलेको जुन सङ्घीयता छ यसमा असाध्यै धेरै खर्चिलो भएको छ। यो सबैतिरबाट म त्यही सुन्छु, मन्त्री नै मन्त्री हुने है, सांसदै सांसद हुने, तर विकास निर्माण चाहिँ केही पनि नहुने। त यो सङ्घीयता ल्याएको कति वर्ष भयो नेपाल, तर अहिलेसम्मको विकासक्रमलाई हेर्ने हो भने हामीले अरू के के विकास गऱ्यौँ होला, तर यो देशका जनताको निम्ति घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सुरक्षा, यी सातवटा माग नै वास्तवमा आम जनताका आधारभूत मागहरू, यी आधारभूत मागहरू अहिले पनि पुरा भएको छैन। त्यसो हुनाले हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा अहिले एउटा घनघोर दक्षिणपन्थी भड्काउ कायम छ। यसलाई सच्याउने एउटा राम्रो अवसर मिलेको थियो। त्यो कति बेला भन्दाखेरि जब हामीले संविधान घोषणा गऱ्यौँ, संविधान घोषणा भइसकेपछि पहिलो निर्वाचन भयो। त्यो पहिलो निर्वाचन हुँदाखेरि चाहिँ नि आम जनताले के सोच्यो भने हामीले त सुरुदेखि त्यो एउटा सेल्टर बनाउँदादेखि भन्दै आएको कुरा क्या थियो जनतालाई भने, हामी हेर्नुहोस् यो तपाईँहरू यो भूमिहीन किसान, गरिब किसान होइन, श्रमिकहरूको पार्टी हो यो पार्टी भनेको, र यो पार्टीले कुनै दिन सत्तामा यो पुग्यो भने, यो सत्तामा पुग्छ आन्दोलनको क्रममा सत्तामा पुग्यो भने सबभन्दा पहिलो कुरा हामी भूमि सुधार गर्छौँ। आजका भूमिहीन गरिब किसानहरूलाई हामी जमिनका मालिक बनाउँछौँ, सामन्ती व्यवस्थालाई हामी उन्मूलन गर्छौँ, कृषिलाई हामी आधुनिकीकरण गर्छौँ। तब हामीले आज तिस्कलाले, झम्पलले, कोदालोले, फरुवाले, झम्पलले खेती गर्नु परिरहेको छ। हलो दाइँ, हलो दाँदी इत्यादिले लगाएर हामीले यो खेत रोप्नु परिरहेको छ। तर जब हामी त्यो ढङ्गले चाहिँ सत्तामा पुग्ने स्थिति आयो भने हामी कृषिलाई नै मोडर्नाइजेसन गर्छौँ, आधुनिकीकरण गर्छौँ। आधुनिकीकरण नयाँ नयाँ यन्त्र उद्योगहरू स्थापित गरेर यन्त्रहरूद्वारा चाहिँ नि अब ट्र्याक्टरहरू आदिहरू ल्याएर चाहिँ नि खेतीपाती गर्ने त्यो व्यवस्थाहरू हामी विकास गर्छौँ, जसले हाम्रो उत्पादन बढ्छ। आज हामीले एउटा एक बिघामा चाहिँ 50-60 मन धान उत्पादन गर्छौँ भने हामी सिँचाइको समेत प्रबन्ध गरेपछि 3 बाली लगाउन सक्ने अवस्था हुनसक्छ, 3 गुणा बढ्न सक्छ। त्यसले तपाईँ हाम्रो इन्कम बढ्छ, आय बढ्छ, अनि हाम्रा चाहिँ बालबच्चाहरूले पढ्न पाउँछन्। बालबच्चाहरूलाई हामीले अब फेरि देशमा हामी औद्योगिकरण गर्छौँ, व्यापक रूपले उद्योग धन्दाहरू स्थापना गर्छौँ। यही नै सबैलाई चाहिँ नि के अरे यो रोजगारी मिल्न सक्ने अवस्था हुन्छ। आज पनि हाम्रो देशको धेरै ठुलो श्रमिकहरू, भूमिहीन किसानहरू, गरिब किसानहरू भारतका अनेक सहरहरूमा गएर दरबान बन्नुपर्ने अवस्था छ, कुल्ली बन्नुपर्ने अवस्था छ। त्यति बेला पनि प्रवासी नेपालीहरू थिए नि त, तर प्रवासी नेपाली अहिले जस्तो विश्वभरि जाने स्थिति थिएन। त्यति बेला चाहिँ सबभन्दा बढी मात्रामा भारतमा जाने स्थिति थियो। हामीले त्यो अवस्था आउँदैन हाम्रो, हामीले नै आफ्नै काम गर्न सक्छौँ भनेर सम्झाएका थियौँ। शिक्षा स्वास्थ्यमा पनि हामी व्यापक परिवर्तन गर्छौँ भनेका थियौँ। तर जब हामी सत्तामा पुग्यौँ, जब हामीले 2/3 बहुमत, अघि तपाईँले भने जस्तै माथि पनि छ, सारा प्रदेशमा पनि छ, पालिकामा 400 भन्दा बढी पालिकामा विजय प्राप्त गरेका छौँ है। त्यो सरकार भनेको त यो देशको इतिहासकै सर्वशक्तिमान सरकार थियो, त्यो जे पनि गर्न सक्थ्यो त्यसले। अनि अलिकति अरू कुनै सहयोगीसँग मिलाउँदाखेरि संविधान संशोधन पनि गर्न सक्थ्यो। यो बालेन सरकारको त के शक्ति छ र? केही पनि छैन यिनीहरू। त्यो बालेन सरकारभन्दा हामी त कैयौँ गुणा शक्तिशाली थियौँ त्यति बेला। हामीसँग त राष्ट्रिय सभा पनि पुरै बहुमत, सारा बहुमत थियो। संविधान संशोधन एउटा विधेयक बनाउनु भने हामी पास गर्न सक्थ्यौँ। त्यस्तो अवस्थाको शक्तिलाई यो देशका जनता र राष्ट्रको रूपान्तरण गर्ने कुरामा, विकास गर्ने कुरामा हाम्रो देशको वामपन्थी नेताहरूले गरेनन्, गर्न चाहेनन्, गर्न सकेनन्। उनीहरूलाई गर्न दिएन केही कुराले। के कुराले गर्न दिएन
अब यसलाई हामी कसरी बुझ्न सक्छौँ? जस्तो यहाँ आफै पनि पार्टीको नेतृत्वमा हुनुहुन्थ्यो त्यति बेला पनि, अनि त्यसपछि अब हामीले वाम नेताहरूले, वामपन्थी अथवा कम्युनिस्ट पार्टीका नेताहरूले त्यो जुन अवसर गुमायो, त्यो कुन कुराले चाहिँ हामी नीतिगत रूपमा फेलियर भयौँ कि अथवा नेतृत्वका हिसाबले असफल भयो कि, कसरी बुझ्न सक्छौँ त्यसलाई चाहिँ?
हामीले त्यति बेला गम्भीर गल्तीहरू गऱ्यौँ। जस्तो जब त्यो सर्वशक्तिमान सरकार बन्यो, सबभन्दा पहिले हामीले चाहिने भूमि सुधार गर्न सक्नु पर्थ्यो, कृषि क्रान्ति गर्न सक्नु पर्थ्यो, कृषिमा आधुनिकीकरण गर्न सक्नु पर्थ्यो, हाम्रो देशमा व्यापक औद्योगिकरण गर्न सक्नु पर्थ्यो। कृषि आधारित मात्रै उद्योगहरू कल्पना गर्नुहोस् त, हामी चाहिने फलफुल उद्योगहरू बनाउन सक्थ्यौँ, हामी अन्न सम्बन्धी उत्पादन कार्य उद्योगहरू बनाउन सक्थ्यौँ, हामी खाने उद्योग, पानीजन्य उद्योग, वनजन्य उद्योग, जडीबुटीजन्य उद्योग, यी त हाम्रो राष्ट्रिय उद्योगहरू हो नि त। यो अब कपडा कारखाना यसै पनि बनाउन सकिन्थ्यो भन्ने प्रमाणित छ, कागज कारखाना बनाउन सकिन्थ्यो होइन, विविध खालका फलफुलका रसहरू यत्रो विधि आँप उत्पादन हुन्छ, गोलभेडा उत्पादन हुन्छ, त्यहाँबाट हामी कस्ता कस्ता जुसहरू निकाल्न सक्थ्यौँ। त्यो अहिले पनि गऱ्यो भने हुन्छ, तर त्यति बेला हाम्रो पार्टी नेतृत्वको ध्यान त्यतातिर जाँदै गयो, या त कमिसनतर्फ गयो, कमिसनखोरहरूसँग हात मिलाउने कुराहरूमा मात्रै गयो। जनताको हितमा मैले आफैले कमरेड केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ, यो सुन्नुहोला उहाँले पनि, होइन? मैले दुईचोटिभन्दा बढी गएर उहाँलाई भनेको छु, कमरेड मनमोहन अधिकारी यो देशको पहिलो कम्युनिस्ट प्रधानमन्त्री हुनुभयो, हुने बित्तिकै हामीले उहाँलाई बोलाउनु, उहाँले बोलाउनु भयो। अब के गर्नुपर्छ? ल म कम्युनिस्ट प्रधानमन्त्री पहिलो भएँ, अब मैले के गर्नुपर्छ? उहाँले हामीलाई सोध्नुभयो। हामीले त्यति बेला एउटा ग्रुपै बनाएर छलफल गरेर उहाँलाई केही सुझावहरू दियौँ। ती सुझावहरूमध्ये तीनवटा कुरा उहाँले मजाले लागू गर्नुभयो। पहिलो कुरा भनेको आफ्नो गाउँ आफै बनाऊ, दोस्रो कुरा भनेको ज्येष्ठ नागरिकहरूलाई सम्मान। त्यो बेलासम्म हाम्रो समाजमा चाहिँ व्यापक रूपले खास गरी कङ्ग्रेसको पक्षबाट गरिएको एउटा के कुप्रचार थियो भने 60 वर्ष पुगेपछि कम्युनिस्टहरूले चाहिँ गोली हान्छन् भन्ने कुप्रचार भएको थियो। त्यो कुप्रचारलाई अहिले कसैले सुन्दा पनि सुन्दैन थियो। मनमोहनजीले लागू गरेको एउटै नीतिले त्यो समाप्त भयो हाम्रो देशमा। भने अर्कोतर्फ हामीले प्रत्येक निर्वाचन क्षेत्रमा कुनै भेदभाव बिना हामीले 900 का कार्यक्रम लागू गरेर जाउँ। त्यो हाम्रो पार्टीले कहाँ जितेको छ कहाँ हारेको छ भन्ने होइन, तर सबै ठाउँमा समान ढङ्गले लिएर जाउँ भन्ने यी तीनटा नीति लिएर गएको हामीले त्यति बेला। मनमोहनजी त्यति नै आधारमा यत्रो लोकप्रिय प्रधानमन्त्री हुनुभएको छ भने तपाईँको सामु त यति ठुलो अवसर छ कमरेड, तपाईँ त चक्रवर्ती जस्तो बन्न सक्नुहुन्छ नेपालको इतिहासमा, गर्नुहोस् भने मैले। राम्रो कुरा हो भन्नुभयो। त्यसको मतलब एउटा कानबाट सुनाउनु अर्को कानबाट उडाइदिनु उहाँले। अब पछि कुनै व्यवहारमा आएन। अब हुँदा हुँदा त अब त्यो पार्टी एकीकरण गर्ने भने यो एकीकरण पनि भयो। त्यो एकीकरण गर्दाखेरि पनि म तपाईँलाई सानो कथा सुनाऊ आज है, तपाईँले गरिहाल्नुभयो। कति छ टाइम?
अब हामीसँग 10 मिनट जति मात्रै छ हामी चाहिँ।
मात्रै त त्यसो छ भन्दाखेरि अब त्यो एकीकरण गर्नुभन्दा ठिक अगाडि 2075 साल जेठ 1 गते यो राष्ट्रिय सभामा एउटा कार्यक्रम थियो, युवाहरूको कार्यक्रम, सायद तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो होला। दुईजना मात्रै हामी त्यहाँ वक्ता थियौँ, अरू युवाहरू बाहेक केपी र म। मैले त्यस दिन सोधेँ, म भोलिपल्ट चाइना जाँदै थिएँ सिपिसीको निम्तोमा, अनि म भोलि जाँदैछु, तपाईँले केही भन्नुपर्ने छ कि भने त्यस्तो खास केही छैन, पुगेर आउनुहोस् न भन्नु। अरू पार्टीको केही गतिविधिमा केही भन्नु गर्नुपर्ने छ कि भने त्यस्तो केही छैन भन्नु। म भोलिपल्ट 2 गते जेठमा चिनमा गएँ, छन्तुमा बसेँ त्यस दिन। छन्तुमा 3 गते बिहान बिउजेँ, 3 गते बिहान बिउजेर मैले यहाँको चाहिँ यहाँ कान्तिपुर एफएम खोलेँ। कान्तिपुरले पहिलो न्युजमा के भन्छ भन्दाखेरि आज नेकपा एमाले र नेकपा माओवादीको बिचमा एकीकरण हुँदैछ। अचम्म लाग्यो। अब हिजो अस्तिको दिन मात्रै मैले पार्टीको अध्यक्षसँग सोद्धा केही पनि छैन, अनि आज एकता हुँदैछ। त्यो गुप्त रूपले गर्नुपर्ने के आवश्यकता थियो त्यति बेला? हामीले समेत थाहा पत्तो नदिकन गर्नुपर्ने के आवश्यकता थियो त्यति बेला?
तपाईँ तहको नेतालाई पनि गुपचुप राखियो त्यस्तो कुरा चाहिँ
हो, गुप्त राखियो। अब म त त्यति बेला अब त्यो पार्टी एकीकरणको त पक्ष भन्ने बित्तिकै अब म त यसै पनि स्वागत गर्ने नै थिएँ है। मैले स्वागत गरेँ, यहाँ त्रिभुवन एयरपोर्टमा आएर पनि मैले स्वागत गरेँ। तर 3-4 जना त्यो पत्रकारहरू चाहिँ मलाई खेद्दै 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 घरैसम्म आउनु डल्लुमा, अनि त्यहाँ आएर मलाई एउटा फोटो देखाउनु। हेर्नुहोस्, त्यो फोटो के देखाउनु भयो भन्दाखेरि यतापट्टि प्रचण्ड कमरेड, यतापट्टि केपी कमरेड, यता पछाडिपट्टि चाहिँ दीपक भट्ट बसेको, उहाँहरूले साइन गर्दै हेरेको। यो यतापट्टि सायद त्यहाँ उभिएको अलि त्यो पुरा देखिँदैन, सम्भवतः विष्णु पौडेल हो कि जस्तो लाग्छ है। विष्णु पौडेल अलि उता उता अरू को थिए। त यो प्रकारको फोटो देखेपछि म चाहिँ मेरो चाहिँ त्यो नौ नारी गल्यो। यो एकता हो कि यो कुनै रहस्यमय कुरा हो? हामीलाई थाहा पत्तो नदिनुको कारण के
वा वाम आन्दोलनको विसर्जन हो?
हो? यी धेरै प्रश्नहरू यो आन्दोलनलाई कहाँ लगेर कुन भड्खालामा अब हाल्ने योजना बन्दैछ भन्ने चाहिँ मलाई त्यति बेला असङ्ख्य प्रश्नहरू दिमागमा उठे। अब हेर्दै जाउँ, प्र्याक्टिसमा हेरेर जाउँ भन्ने लाग्यो। अब पछि यसरी चाहिँ नि यो आमूल परिवर्तनको जुन यो त क्रान्तिकारी कार्यदिशा हो नि पार्टीको पार्टीले सुरुदेखि हिजो क्रान्तिको बेलादेखि पार्टी बनाउँदादेखि लिएको क्रान्तिकारी कार्यदिशा भनेको जनताको निम्ति यी कामहरू गर्छौँ भन्ने प्रतिबद्धताका साथमा हामी अगाडि बढेका थियौँ। तर त्यो कुरा त्यति बेलाको सरकारले सुन्दा पनि सुनेन, लागू गरेन।
अब अहिले फेरि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको बिचमा प्रदेश तहमा चाहिँ सहकार्य गरेर जाने, अहिले निर्वाचनको परिणाम जुन आयो होइन, त्यसले जसरी वामपन्थी पार्टीहरू पछारिए कम्युनिस्ट पार्टीहरू भने यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले चाहिँ यो प्रदेशमा सहकार्य गरेर जाने निर्णयलाई?
यो अब भर्खरै अस्ति 4-5 महिना अगाडि मात्रै फागुन 1 गते 2083मा जुन चुनाव भयो, त्यो चुनाव हुनुभन्दा अगाडि मैले कमरेड केपीलाई गुन्डुमै पुगेर भने, कमरेड यसपालि कार्यगत एकता गरौँ, स्थिति राम्रो देख्दिनँ मैले, जताततैबाट आउने इन्फर्मेसन नेगेटिभ छ, त्यहाँदेखि कार्यगत एकता गरौँ भनेर भने।
3 बुँदे सहमति,
उहाँले भन्नुभयो कहाँ छन्, को छ वामपन्थी, को छ यहाँ कम्युनिस्ट, कोसँग गर्ने भनेर त्यसलाई उडाउन खोज्नुभयो उहाँले। त ठिक छ, अब कहीँ देख्नुहुन्न भने अनि तपाईँले के गर्नुहुन्छ त, तपाईँ जित्नुहुन्छ, सरकार बनाउनुहुन्छ भने म जित्छु, सरकार अब नेकपा एमालेको सरकार बन्छ भन्नुभयो। अकाशे खोर्सानी जस्तो भएर तल भुइँको वातावरण केही पनि थाहा छैन होइन, आफ्नै पार्टी के भइरहेको छ त्यो पनि थाहा छैन, आफ्नै पार्टीका मेम्बरहरूले के गर्छन् त्यो पनि थाहा छैन। अकाशे खोर्सानी जस्तो भएर उहाँले त्यो भन्नुभयो। बडो दुःख लाग्यो मलाई। त्यसपछि यता हामी प्रचण्ड कमरेडलाई भने, प्रचण्ड र माधव नेपाल हुनुहुन्थ्यो। अनि माधव नेपाल त अझ त्यसपटक पनि के दोहोऱ्याउनु भयो भने होइन, काम यो एमाले खत्तम नभइकन हामीले पार्टी बनाउनै सक्दैनौँ भनौँ। उहाँले त एकता होइन कि पहिला एमाले ध्वस्त हुनुपर्छ भने उहाँको त्यो खालको चाहिँ नि इगो, एक खालको त्यो व्यक्तिगत विरोध होइन, त्यो अहम दम्भ के के हो त्यो कुरो मात्रै व्यक्त गर्नुभयो। प्रचण्डले होइन हामी यत्रो 26वटा इकाइहरू चाहिँ भएका छौँ, 26वटा घटकहरू, उहाँले घटक भन्नुहुन्छ, अनि त्यसपछि यो भएका छौँ, त्यहाँ हामीले बहुमत ल्याउँछौँ भन्नुभयो। पछि साँच्चै नै त्यो उहाँहरूको प्रचार प्रसार सिद्धिएपछि म त पार्टीमा त्यो उ गरिनँ। मैले उहाँलाई भनेको थिएँ यदि म आवश्यक छ भने मलाई पनि गर्नुपर्ने छ भने मलाई चाहिँ समानुपातिकमा राख्नुहोस्, म त यो तल त लड्न सक्दिनँ, अहिले मेरो लड्ने अवस्था छैन, मेरो पारिवारिक अवस्था पनि छैन, मेरो आर्थिक अवस्था पनि छैन, म मेन्टल्ली पनि प्रिपेयर छैन भने मैले। अनि तर उहाँ चाहिँ तल लड भन्दै हुनुहुन्थ्यो, म त्यो पक्षमा थिइनँ। अनि त्यो भएर चाहिँ नि उहाँहरूको चाहिँ विश्लेषण एउटा कस्तो अवस्था थियो भने उहाँ आउनुभयो त्यो 3 दिन अगाडि, त्यो उहाँले के भन्नुभयो भने हामी चाहिँ अब यो 5 वर्ष फेरि हामीले चाहिँ ठुलो भूमिका खेल्नुपर्ने जस्तो छ, हामी 70 सिटमा चाहिँ अब प्रत्यक्षमै जित्दैछौँ अहिलेसम्मको इन्फर्मेसन अनुरूप, अनि त्यसपछि अब अरू 50 सिट चाहिँ हामी समानुपातमा के नजितौँला भनेर उहाँले यसै पनि लार्जेस्ट पार्टी बन्ने त देखाइदिइहाल्नु होइन। अनि अझै 3 दिन बाँकी छ भने भन्नुभयो प्रचार प्रसारको बाँकी। अनि अब यो खालको चाहिँ ख्याली पुलाउ, तल कहाँ भुइँमा के भइरहेछ थाहा छैन, इन्फर्मेसन यस्तो लिएर नेताहरू हिँड्नु भएको थियो त्यति बेला। त्यो कार्यगत एकता गरेको भए के हुने रहेछ कमरेड, अहिले प्रष्ट देखियो कि नेकपाले 17 सिट जित्यो, अब एमाले 25 सिट जित्यो, अनि बिचरा दुईटाको जोड्दा पनि 42 सिट बल्ल पुग्यो। यदि त्यो हारको आँकडालाई हेर्ने हो भने यो दुईटा पार्टीको डिभिजनको कारणले मात्रै झन्डै 30 सिट हामीले हारेछौँ। त्यो हुँदाखेरि त हामी त 72 सिट त वामपन्थीको हुन्थ्यो त्यहाँ। अनि यो मेलमिलाप गर्दा अरू पनि कतिपय वामपन्थी सबै वामपन्थीहरूलाई मिलाएर उनीहरूलाई पनि एउटा दुईवटा सिटहरू दिन सकेको भए स्वाभाविकले हामी करिबन 100 सिट ल्याउँथ्यौँ होला। अनि अहिलेको संसदको संरचना त बेग्लै हुन्थ्यो नि, नेपालको राजनीति नै बेग्लै हुन्थ्यो नि। तर किन केले दिएन भन्दा उहाँहरूसँग दम्भ र घमण्ड सहितको दक्षिणपन्थी वैचारिक राजनीतिक कार्यदिशाले त्यो भड्काउले उहाँहरूको दिमाग ग्रस्त थियो। त्यो ग्रस्त भएको कारणले उहाँले परिस्थितिको यथार्थ देख्नु भएन, कार्यकर्ता र आम जनताको भावना पनि बुझ्नु भएन र कम्युनिस्ट आन्दोलनलाई अहिले यो शर्मनाक पराजयको अवस्था ल्याइपुर्याउनु भयो। अझै उहाँहरूले महसुस गरेका छैन। त्यस कारणले अहिले तपाईँले जुन भन्नुभयो नि यो 3 बुँदे सहमति, यो 3 बुँदे सहमति भनेको अहिले पनि उहाँहरूको त्यो आधा मक्काइसकेको र त्यो आफै भाँचिन लागेको कुर्सी जोगाउने प्रयत्न बाहेक म केही पनि देख्दिनँ।
3 बुँदे। अब यो कुर्सी जोगाउने विषय कुरा आउँदा हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ। जस्तो यो नेपालको वाम आन्दोलनमा एउटा समस्या के देखिन्छ भने नेतृत्व हस्तान्तरण चाहिँ एकदमै कठिन भइरहेको स्थिति देखिन्छ। जस्तो मनमोहन विक्रम सिंहकै कुरा गर्दा उहाँले पनि अहिले नेतृत्व छोडिरहेको स्थिति छैन। यद्यपि उहाँको स्वास्थ्य, उमेर सबै कुरा हेर्दा उहाँको नेतृत्व आजका निम्ति सान्दर्भिक हो कि होइन, यो बहसको विषय हो। त्यो मात्रै होइन, हामीले मजदुर किसान पार्टी अथवा नेकपा माले भने नेपालमा जति पनि त्यो साना होस् अथवा ठुला कम्युनिस्ट पार्टी हुन्, कुनै पनि पार्टीको नेतृत्व चाहिँ त्यो पुरानो पुस्ताले चाहिँ हस्तान्तरण गरेर नयाँ निर्माण गरेको परिस्थिति देखिँदैन। भने अहिलेको सङ्कट जुन सिर्जना भएको छ नेपालमा, एक थरीले कसरी विश्लेषण गर्छन् भने यो नेतृत्वको जाम जसरी भइरहेछ त्यसले गर्दा पनि नेपालको वाम आन्दोलन क्रमशः यस्तो परिणाम भोगिरहेछ र अझै यो क्षतिग्रस्त उन्मुख छ, यो अपडेटेड भएर गएन भन्ने ढङ्गले पनि विश्लेषणहरू भइरहेछ। भने त्यसैले चाहिँ यहाँले यो नेतृत्व हस्तान्तरणको प्रक्रियालाई कसरी बुझ्नुहुन्छ र आफैले पनि, म आफै पनि अब मेरो रिटायर्ड हुने बेला आयो अथवा म यो समयपछि चाहिँ म रिटायर्ड भएर नेपालको वाम आन्दोलनलाई आफूले सिकेका अनुभवहरू सेयर गर्ने ठाउँमा बसेर म त्यो भूमिका खेल्छु, यो सक्रिय राजनीतिबाट सम्मानित ठाउँमा बसेर चाहिँ शिक्षा दीक्षा दिने लाइनतिर लाग्छु भन्ने केही प्लान यहाँले बनाउनु भएको छ?
मैले मार्क्सवाद अध्ययन गर्दै गर्दाखेरि मार्क्स अरू 100 वर्ष बाँच्या भए कति राम्रो हुन्थ्यो होला, कति संसारको बारेमा कति धेरै व्याख्या विश्लेषण सुन्न पाइन्थ्यो होला, जान्न सकिन्थ्यो होला भन्ने लाग्यो। तर सम्भव थियो र थिएन। एङ्गल्स त्यत्तिकै प्रतिभावान दार्शनिक नेता हुनुहुन्थ्यो, उहाँको पनि त्यही एउटा प्राकृतिक नियम अनुरूपकै लिमिटेसन थियो। लेनिनलाई अन्त्यमा गोली नै हानियो होइन, 3-4 वर्ष बडो अप्ठ्यारो जीवन बिताउनु भयो उहाँले। तर उहाँले जति लेख्नुभयो 45वटा भोलमहरू छन् उहाँका मात्र है। तर उहाँ अझै कमसेकम 20 वर्ष सजिलै बाँच्न सक्नुहुन्थ्यो, तर उहाँलाई त्यो ढङ्गले चाहिँ हत्या गरिएको हो है। त्यसरी हर मान्छेको बारेमा ती अन्तर्राष्ट्रिय रूपले नै एउटा प्रतिभावान नेताहरूको बारेमा सोच्दाखेरि त उहाँहरूको जीवन चाहिँ नि लिमिटेसनमा देखिन्छ भने अब हाम्रो जस्तो देशमा अब नेताहरू यसै पनि नेकपाको इतिहास हेर्नु हो भने त कुनै पनि एउटा नेता निरन्तर भएको देखिँदैन। कमरेड पुष्पलालदेखि यतातिर आएर हेर्दाखेरि देखिँदैन भने अहिले यो पछिल्लो कालमा चाहिँ विभिन्न यो पार्टी विभाजित भएपछि अनेक समूहहरू बनाउने, गुट बनाउने एउटा प्रचलन भएर त्यो गुटका नायकहरूले के ठान्न थाले भन्दाखेरि मै नै सर्वज्ञ हुँ, मैले छोडेँ भनेदेखि पृथ्वी पनि अब चल्दैन, ब्रह्माण्डै ठप्प हुन्छ भने जस्तो धारणा लिने केही मान्छेहरू आए होइन। त त्यो त्यस्तै कुराको प्रवृत्ति यो के को प्रतिबिम्ब हो त? कम्युनिस्ट आन्दोलन कहाँबाट यो आयो भन्नुहुन्छ भने हाम्रो देशमा झन्डै 2000 वर्ष सामन्तवाद रह्यो। तर नेपालको सामन्तवादको विशेषता के हो भन्दा थुम्के सामन्तवाद, साना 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 रजौटाहरू इत्यादिहरू देशैभरि थिए होइन। त ती थुम्के सामन्तवाद, त्यो थुम्के सामन्तवादमा हरेक राजाले त सानो रजौटाले के ठान्थ्यो भने मै नै यहाँ सर्वज्ञ हुँ, मै नै त्यो भगवानको पनि चाहिँ प्रतिनिधि भन्ठान्थ्यो उसले होइन। तर अब पृथ्वीनारायण शाहको बेलामा आएर नेपाल एकीकरणतर्फ गयो, सिङ्गो नेपाल यो बन्यो, हुँदाहुँदै हामी चाहिँ टिस्टादेखि सतलजसम्म पुग्यौँ होइन। एउटा विशाल नेपाल पनि बन्यो एक बेलामा। त ब्रिटिसहरूले आधा क्या 1/3 खाइदिए, पछि इन्डियाले 1/3 खाइदियो र आज रहेको नेपाल पनि जोगाउन मुस्किल परिरहेको छ हामीलाई होइन। तर अब यो त्यो थुम्के सामन्तवादको प्रतिबिम्बको रूपमा कम्युनिस्ट आन्दोलनका विभिन्न समूहहरूमा पनि एकपटक नेता भएपछि ओर्लिन मन नलाग्ने, म ओर्लेँ भने सारा ब्रह्माण्ड रोकिन्छ होला भन्ठान्ने यो प्रवृत्तिले अहिले पनि कैयौँ नेताहरू ग्रस्त छन्। जस्तो भन्नुहोस्, अहिले कमरेड केपी ओलीले त्यो उहाँहरूको अध्यक्ष छोड्नुभयो, के नेकपा एमाले विघटन हुन्छ? हुँदैन नि। उहाँले छोड्ने भनेको त्यो पार्टीलाई ध्वस्त पार्ने होइन नि, उहाँले तपाईँको एउटा पद छोड्ने हो। त्यो त्यहाँ कमिटी छ नि, त्यो कमिटीले अर्को नेता बनाइहाल्छ नि, अविलम्ब विदिन ए मिनट बनाउन सक्छ त्यहाँ। त्यस्तै नेकपामा अब पुष्पकमल दाहाल र अब के अरे माधव नेपाल नभइकन यो पार्टी चल्दैन।
9 महिना भइसक्यो, उहाँले एक एक पनि गर्न सक्नु भएको छैन। अरू कुनै यङ नेताहरूलाई दिने भने उहिले एकीकरण भइसक्थ्यो यो पार्टी। त्यसो हुनाले उहाँले त्यो छोडेर अरू कसै कमिटीलाई जिम्मा दिए भइगयो। कमिटीले आफ्नो नेता बनाउँछ। हेर्नुहोस्, कहीँ पनि त्यही हो, कमिटी हो नेता भनेको चाहिँ। कमिटीले आफ्नो सेक्रेटरीको रूपमा, आफ्नो अध्यक्षको रूपमा, होइन, महासचिवको रूपमा कोही मान्छेलाई छान्छ, होइन, तुलनात्मक रूपले योग्य, जसले विचारमा, नीतिमा, सिद्धान्तमा योगदान गर्न सक्छन् उसलाई छान्छ। नेतृत्व निर्माणको प्रक्रिया भनेको त्यो हो। नेतृत्व भनेको पहिले जन्मेर आएको हुँदैन, उही राजतन्त्र जस्तो चाहिँ जेठो छोरो जन्मियो त्यसपछि उत्तराधिकार भयो, त्यस्तो हुँदैन। कम्युनिस्ट आन्दोलनमा उत्तराधिकार हुँदैन, होइन। उत्तराधिकार भनेको त हामीले नयाँ जेनेरेसन त कमिटीलाई दिनुपर्ने हुन्छ, नयाँ नयाँ जेनेरेसन आउँछन्। हो, यो कुरामा गम्भीर कमजोरी छ। यही कमजोरी नहोस् भनेर मैले नै नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलो पटक नेकपा एमालेको 9औं महाधिवेशनमा मैले दुईटा प्रस्ताव राखेका थिएँ, तिनवटा भनौँ न, तिनवटा प्रस्ताव राखेका थिएँ। पहिलो, अबदेखि पार्टीको प्रमुख 2 कार्यकालभन्दा बढी नबस्ने, त्यसपछि हामी एडभाइजरी रोलमा जाने, होइन, एक। दोस्रो कुरा, अब उमेर हद लागू गर्ने, यो उमेरभन्दा माथि पुगेका मान्छेहरू चाहिँ अब कार्यकारीमा भन्दा पनि अब चाहिँ एडभाइजरी रोलमा मात्रै बस्ने। सन्यास लिने कुरा छैन है, म सन्यासका विरुद्ध छु। अनि यो अहिले आइरहेछ नि जेन्जीवाद, पुस्तावाद, यो पुस्तावाद नितान्त गलत कुरा हो। त्यो कम्युनिस्ट आन्दोलनलाई विघटन गर्ने कुरा हो। त्यो पुस्तावादले पनि हुँदैन। कम्युनिस्ट आन्दोलन चल्ने भनेको चाहिँ सही क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशाको आधारमा चल्छ, नीति र सिद्धान्तको आधारमा चल्छ। त्यो कुरा कहाँबाट आउँछ त्यही नेता हो। कुनै व्यक्तिबाटै आयो है, तर व्यक्तिबाट आए पनि ऊ कमिटीको एउटा अङ्ग हुन्छ, कमिटीमा बस्नुपर्छ उसले। होइन भने कलेक्टिभली एउटा समूहले, एउटा कमिटीले विचार निर्धारण गर्छ, नीति निर्धारण गर्छ, कार्यदिशा निर्धारण गर्छ र त्यसले पार्टीलाई हाँक्छ। नेकपा बन्दा चारजनाले बनाएको हो नि त, पाँचजनाले बनाएको हो नि त। त्यति बेलै सबै कुरा पुष्पलाल भन्ने त थिएन नि त, अरूको पनि योगदानका आधारमा त्यहाँ बन्यो। हामीले के अरे यो कोअर्डिनेसन बनायौँ होइन, 8जना मिलेर त सबै कुरो सिपी मैनाली भएको थियो, सिपी मैनाली यताउति हुन्थ्यो, सबै विघटन हुन्थ्यो नि त, भएन नि, किनभने सबैको योगदान थियो। कमिटी हो सबभन्दा ठुलो। त्यस कारणले कम्युनिस्ट पार्टीभित्र कमिटी प्रणाली, सामूहिक नेतृत्व, सामूहिक निर्णय, व्यक्तिगत जिम्मेदारीको भावना, यो प्रणाली जबसम्म रहन्छ कम्युनिस्ट पार्टी व्यापक रूपले विकास भएर जान्छ। जब यो कुरा जुन बेलामै कम्युनिस्ट पार्टीमा कमजोर हुन्छ, कम्युनिस्ट पार्टी विघटनतर्फ जान्छ। आज भएको त्यही।
हस्, धन्यवाद यहाँलाई चाहिँ मैले यहीँ रोकेँ। अब हामीले आज चाहिँ लामो छलफल नेपाल चीन सम्बन्धको विषय, त्यसपछि अहिलेको भूराजनीतिक अवस्था, अहिलेको विश्व राजनीति र नेपालको पछिल्लो वाम आन्दोलन, यी तमाम विषयमा चाहिँ आज हामीले छलफल गरेका छौँ। म यहाँहरू सबैलाई चाहिँ श्रोता दर्शक यहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यो भिडियो तपाईँहरूलाई मन पर्यो, हाम्रो संवाद कुराकानी मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि तपाईँहरूका आलोचनात्मक टिप्पणीहरूले हाम्रो यो संवादलाई थप खँदिलो बनाउन अझ मद्दत गर्नेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। र यो संवादका निम्ति यहाँ आइदिनु भएकोमा हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू झलनाथ खनालज्यूलाई म धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम पनि आज यहीँ सकिएको जानकारी गराउँदछु र हामी अर्को पोडकास्टमा भेट्नेछौँ। धन्यवाद।